आजको यो यस सेसनको चाहिँ नै अन्तिम क्लासमा यहाँलाई स्वागत छ। र हामी आज कल्टिभेसन प्र्याक्टिसेसको बाँकी कुराहरू सक्छौँ र केही क्वेसन्सहरू तपाईँहरूबाट आयो भने अथवा चाहिँ कुनै मोडल क्वेसन्सहरू मैले यहाँ एउटा दुईवटा भेटाएको छु र त्यसमा पनि हामीले चाहिँ छलफल गर्नुपर्ने, त्यही भएर अलिकति द्रुत गतिमा चाहिँ नै क्लासलाई हामी अगाडि बढाउँछौँ। हिजोको चाहिँ हामी सिट्रस डिक्लाइनसम्म हामीले सकेका थियौँ, छलफल गऱ्यौँ। अब सकियो त के भन्ने, अब सुरुवात भयो होइन। मैले मेरो तर्फबाट सक्नु भन्नुको मतलब तपाईँहरूको चाहिँ सुरुवात हुनु हो। तपाईँहरूले अब यहाँ क्लासमा डिस्कस गर्दाखेरि केही केही सामान्य आइडिया अथवा सिट्रस डिक्लाइन चाहिँ पढेको हो, यो चाहिँ हाम्रो सिलेबसमा रहेछ भन्ने सम्मको चाहिँ आइडिया तपाईँहरूलाई यो क्लासबाट मिल्छ। अरू बाँकी कुराहरू भनेको तपाईँहरूले अब आफ्नै नोट बनाउने, पढ्ने गर्दाखेरि यी कुराहरू फेरि रिभाइज हुँदै अनि आफ्ना चाहिँ कुराहरू त्यसमा थप्ने, त्यसरी चाहिँ नै अगाडि बढ्नुपर्ने हुन्छ सफल हुनको लागि। र अब पोस्ट हार्भेस्ट अपरेसन्सको कुरा, यो भनेको यसमा अब मैले तपाईँहरूलाई धेरै कुराहरू भन्दिनँ, यसको हामीले पुरै एउटा च्याप्टरै पढिसक्यौँ। मात्रै के भन्दाखेरि कल्टिभेसन प्र्याक्टिसेसमा यी कुराहरूलाई पनि अलिकति त्यहाँ हामीले चाहिँ ल्यायौँ भने ओभरअल कुराहरू चाहिँ आउँछ होइन। प्रिकुलिङ गर्ने, अब सर्टिङ भनेको चाहिँ त्यो छान्ने, राम्रो नराम्रो बिग्रेका है, अनि अब किराले लागेका, किरा लागेका, रोग लागेका यस्ता कुराहरूलाई छान्ने, क्लिनिङ भनेको वास गर्ने भयो अथवा पुस्ने होइन, ग्रेडिङ डिफ्रेन्ट ग्रेडहरूमा चाहिँ छुट्याउने, ग्रेड भनेको चाहिँ तपाईँको सानो ठुलो बेसिकली साइजको आधारमा, कलरको आधारमा यसरी चाहिँ विभिन्न तरिकाले ग्रेडिङ गरिन्छ। अनि स्ट्यान्डर्डाइजेसन भन्छ, त्यो भनेको चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ तोकेर, एउटा मापदण्ड तोकेर त्यही अनुसारको चाहिँ त्यसलाई विभाजन गर्ने, त्यो स्ट्यान्डर्डाइजेसन पनि भनिन्छ। अनि प्याकेजिङ एन्ड ब्रान्डिङ, त्यस पछाडि सानसाना चाहिँ प्याकेजहरूमा चाहिँ त्यसलाई जस्तै अब काउली फ्लावरहरू छ भने अब सानसानो त्यो ऱ्यापिङ प्लास्टिकले चाहिँ नि त्यो टपक्क हुने गरी चाहिँ त्यसलाई चाहिँ ऱ्याप गर्न सकिन्छ। अब अरू किवीहरू जस्ता अथवा गोलभेडाहरू छन् तिनीहरूलाई चाहिँ सानसाना कार्टुनहरूमा अथवा साना साना चाहिँ तपाईँको यो प्लास्टिकको चाहिँ बक्सहरूमा त्यसलाई चाहिँ नि टक्क राख्न सकिन्छ। अन्डा राखे जसरी सानसाना किवीको तपाईँहरूले पक्कै पनि तपाईँहरूको दिमागमा आयो होला अहिले। र त्यसरी चाहिँ यसलाई गर्न सकिन्छ भनेदेखि तपाईँको ब्रान्डिङ भनेको चाहिँ एउटा ब्रान्ड दिने, जस्तै तपाईँको अब कुनै सहकारीले उत्पादन गरेको छ भनेदेखि साना किसान महिला सहकारी जुम्लाद्वारा उत्पादित होइन, अथवा कुनै फर्मले चाहिँ गरेको छ भनेदेखि तपाईँको चाहिँ अब त्यसमा अब जुम्ला स्याउ होइन, जुम्ला अर्ग्यानिक सर्टिफाइड छ भनेदेखि यस्तो खालको चाहिँ ब्रान्ड चाहिँ दिने होइन, यो खालकोलाई के भन्छ त ब्रान्डिङ। र अब स्टोरेज हो कि, स्टोरेज भनेको चाहिँ नि के हो त, यसलाई चाहिँ कोल्ड चेन मेन्टेन गर्ने भनेको हो। स्टोरेजमा चाहिँ जथाभावी स्टोर गर्ने होइन, जस्तै त बाहिर खुला उसमा राखेको पनि त स्टोरेजै भयो होइन, भण्डारण। तर त्यसलाई चाहिँ अलिकति चिसो तापक्रम मेन्टेन गरेर, जस्तै घरभित्रै स्टोर गर्दा पनि घरको सबैभन्दा चाहिँ चिसो कोठामा, ड्राई कोठामा अनि हो यसरी चाहिँ यसलाई चाहिँ राख्ने भन्ने कुरा। तपाईँको ट्रान्सपोर्टेसन है, होइन नि सुडे मथ त मैले हिजो तपाईँहरूलाई भनेको थिएँ नि, फ्रुट सकिङ मथ भन्ने, फ्रुट सकिङ मथ भन्ने हो यो। र यो फ्रुट फ्लाई भनेको चाहिँ अर्कै हुन्छ। यो सिट्रस फ्रुट फ्लाई भनेको फ्रुट फ्लाईको चाहिँ म्यागोट हुन्छ। यसको चाहिँ लार्भा स्टेजले चाहिँ तपाईँको त्यसलाई चाहिँ असर गरेको हुन्छ। र त्यो एरिया वाइड कन्ट्रोल प्रोग्राम भन्ने चाहिँ त्यो चलेको थियो 2075 सालदेखि चाहिँ 75-76देखि चाहिँ त्यो चलेको हो है। एरिया वाइड कन्ट्रोल प्रोग्राम भन्ने यो ब्याक्ट्रोसेरा मिनाक्स भन्छ त्यसलाई भन्ने। यो अर्को यो जुन छ तपाईँको चाहिँ यो जुन यसको चाहिँ अब युजीमा फुलिसिडा कि यस्तै के टाइपको नाम छ यो सुँडे पुतलीको, त्यसलाई फ्रुट सकिङ मथ भनेर भन्छ। त्यो चाहिँ राति आउँछ। यो सिट्रस फ्रुट फ्लाई चाहिँ यो दिउँसो हुन्छ, यो दिउँसो आउँछ, सानो सानो झिँगा जस्तो हुन्छ, झिँगा नै हो एक खालको, रातो खालको झिँगा। अब त्यो फ्रुट सकिङ मथ भनेको चाहिँ रात्रिचर पुतलीहरू, राति चाहिँ नै हिँड्ने पुतलीहरू, जुन चाहिँ तपाईँको अब खैरो खैरो ग्रे ग्रे कलरको चाहिँ हुने र त्यसले चाहिँ सकिङ गरेर त्यसलाई चाहिँ बिगार्छ भने फ्रुट फ्लाईको चाहिँ म्यागोटले त्यहाँभित्रको मजाले चाहिँ रसहरू खाएर अनि आफू चाहिँ फुत्त निक्लेर जान्छ र माटो मुनि गएर प्युपल स्टेज चाहिँ त्यसले बनाउँछ फ्रुट फ्लाईको।
र अब स्टोरेजको कुरा भयो, त्यस पछाडि ट्रान्सपोर्टेसन, त्यसलाई अब कोल्ड चेन मेन्टेन गर्ने कुराहरू, स्टोरेजमा कति डिग्रीमा भण्डारण गर्नुपर्ने सबैलाई लगेर अब हामी कहाँ एउटा समस्या के छ भने त्यही भएर मैले साइडमा राखेको छु, डिफ्रेन्ट प्रब्लम्सहरू छ इच स्टेप्समा छ होइन। अब यतातिर म जान थालेँ भने धेरै समय लाग्छ, यो पहिला पनि डिस्कस भइसकेको छ, तपाईँहरूले आफै एड गर्नुहोला। र मार्केटिङ च्यानल हेर्दाखेरि चाहिँ मार्केटिङ च्यानल चाहिँ अब हामीले छोटो बनाउनु पर्यो। जस्तै अस्ति जुन केराको छलफलको बारेमा मैले तपाईँहरूलाई हिजो पनि केही कुराहरू भनेको थिएँ, त्यहाँ के कुरा गर्नुभयो भने त्यो विक्रेताहरूले र यो हाम्रो उत्पादकहरू बिचमा चाहिँ कुराकानी हुँदाखेरि विक्रेता व्यापारीहरूले चाहिँ कस्तो कुरा गर्यो भने तपाईँहरूले चाहिँ खालि मिडलम्यानलाई पर्खिनुहुन्छ, बिचको चाहिँ नि उसलाई पर्खेर तपाईँहरू गर्नुहुन्छ, किन तपाईँहरू सिधै व्यापारीलाई कन्ट्याक्ट गर्नुहुन्न, हामी व्यापारीसँग सिधै कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूको माल चाहिँ नि हामी सिधै जुन बिचौलियाले लिने कमिसन त त्यो त तपाईँहरूमै आयो नि त सिधै। अनि त्यही भएर तपाईँहरूले चाहिँ खालि व्यापारी व्यापारी भन्नुहुन्छ तर आफू चाहिँ आउनुहुन्न भन्ने उहाँहरूको एउटा आरोप मलाई त्यो सान्दर्भिक पनि लाग्यो होइन। जो आइरहेका छन्, जो व्यापारीसँग डाइरेक्ट टचमा छन्, उनीहरूको चाहिँ माल बिकी पनि रहेको छ र सिधै उनीहरू कन्ट्याक्टमा आछन्। त्यो भएपछि बिचको त हट्यो नि त, बिचमा यी सबै कुराहरू खेलिरहेका छन्। जस्तै यहाँ चाहिँ यो भनेको चाहिँ उनीहरू होलसेलर हुन् भनेपछि प्रड्युसरबाट सिधै होलसेलर आउँछ, बिचको कलेक्टरमा गइराख्नु परेन। त्यो कलेक्टरमा जाने प्रफिट चाहिँ के भयो त प्रड्युसर र होलसेलरको बिचमा त्यो बाँडिन्छ होइन। यसरी चाहिँ मार्केटिङ च्यानलहरूलाई घटाउनलाई अथवा प्रड्युसरबाट सिधै कन्ज्युमरमा पनि जान सकिन्छ, आफै चाहिँ आउटलेट राखेर है, तर त्यसमा मार्केटिङको आइडियाहरू चाहिन्छ। अब प्रड्युसर आफैले त्यो गर्न सक्ने हो कि होइन होइन। स्क्रिन कोरिँदैछ सङ्गीता रोकाया, स्क्रिन चाहिँ तपाईँले त्यहाँ तपाईँको जान लाग्यो भनेर थिच्नु भयो होला होइन। ल यो मार्केटिङ च्यानलको कुरा भयो। अब जो हामी भेजिटेबल्समा है, यसरी हामीले फ्रुट्सको सक्यौँ। मोरलेस तपाईँहरूलाई अब आइडिया भइसक्यो कल्टिभेसन प्र्याक्टिसको, यो पढेकै कुराहरू हो, तिनै कुराहरू हामी दोहोऱ्याउँछौँ। यो अफिसरको प्रिपरेसनमा कुनै नयाँ कुराहरू आउने त होइन, केही केही आउँछन्। अब यो पनि हामी क्विकली जान्छौँ। जस्तै अब टोमेटोमा यो भेराइटीहरू छ होइन, Khumal hybrid 2, Khumal hybrid 3 भन्ने नयाँ आएको छ यिनीहरू। अब यो ट्रान्सप्लान्टिङ टाइमहरू छ, अलिकति हामीले चाहिँ तराईको केसमा हामीले जाडो महिनामा लगाउँछौँ भनेदेखि हाई हिल्स र मिड हिल्समा चाहिँ अब गर्मी सुरु भइसके पछाडि लगाउँछौँ, किनभने यिनीहरू वार्म लभिङ क्रप्सहरू चाहिँ हो। र स्पेसिङ करिब करिब दुई फिट को हाराहारीमा यसलाई लगाउनु पर्ने हुन्छ। र एक रोपनीमा चाहिँ 5 देखि 7 ग्राम चाहिँ यो लाग्छ, एकदमै सानो हुन्छ बियाँ गोलभेडाको। अब चाहिँ तपाईँहरूले यस्तो कुराहरू थाहा पाउने प्र्याक्टिकल नलेजलाई चाहिँ गेन गर्दै जानुपर्छ है। अहिलेसम्मको युनिभर्सिटीको पढाइमा चाहिँ अब खासै तपाईँहरू एक्सपोजर हुनु भएन। यद्यपि जो जो इन्टर्नसिपमा जानुभयो पिएमए एमपी लगायत, त्यहाँ जाँदाखेरि तपाईँहरूलाई केही न केही चाहिँ आइडिया भयो होइन। र अब तपाईँहरू फिल्डमै उत्रिनु पर्ने हुन्छ, त्यही भएर अब म्याक्सिमम् प्र्याक्टिकल नलेजलाई गेन गर्दै जानुपर्छ। र पोट्याटोमा पनि खुमल उपहार रोजिटा भन्ने चाहिँ यो भेराइटीहरू छ, यसमा विभिन्न समयमा लगाउने यो हेर्न सक्नुहुन्छ है। र यिल्ड चाहिँ 20 to 30 tons per hectare भयो भने कुकम्बरमा भक्तपुर लोकल, मधु F1 यस्ता चाहिँ भेराइटीहरू छन्। स्पेसिङ 2 into 2 मिटरमा चाहिँ लगाउने भने अलिकति बढी चाहिँ यसलाई सिड लाग्छ पर रो पनि 100 ग्राम, जसमा चाहिँ 150वटा बिरुवा चाहिँ लगाउन सकिन्छ भन्ने कुरा भयो भने काउलीफ्लावरमा यिनीहरूमा चाहिँ अब यहाँ मैले मिड सिजन भेराइटीको राखेँ, तर यसमा तपाईँको अब अर्ली सिजन लेट सिजन भेराइटीहरू छ जुन हामीले चाहिँ यो सिड प्रोडक्सनमा हामीले त्यहाँ डिस्कस गरेका छौँ है, त्यहाँबाट रिफरेन्स लिएर यसलाई हेर्न सक्नुहुन्छ। बिन्समा अब खुमल तने, सर्लाही तने, कर्मा स्टिकलेस भन्ने यस्ता चाहिँ भेराइटीहरू हामी कहाँ रजिस्टर्ड भएका र रिलिज भएका भेराइटीहरू हुन् भने यसको टन यो चाहिँ अब के अरे उत्पादकत्व 4.5 to 15 tons per hectare. अब ओनियनमा चाहिँ red Creole, Nashik 53, super X जस्ता भेराइटीहरू छन्। बैतडी लोकल भन्ने चाहिँ छ है। यो चाहिँ नै भेराइटीहरू 15 देखि 30 टन पर हेक्टरसम्म फल्छ भने सिड्स पर रो पनि 0.5 केजी, एकदमै सानो तिलको दाना जत्रो चाहिँ यसको बिउ चाहिँ हुन्छ प्याजको। र यसलाई चाहिँ अलिकति यसको के हुन्छ भने तपाईँको त्यो उम्रिँदाखेरि दाना नै चाहिँ जमिनबाट फुट्ट चाहिँ बाहिर आउँछ। त्यही भएर अलिकति यसलाई चाहिँ थोरै डेप्थमा रोपेर अनि हल्का माटोले माथिबाट थिच्नुपर्ने हुन्छ, त्यो दाना नै माथि चाहिँ निस्किन्छ है। अरूमा चाहिँ टुसा मात्रै निस्किरहेको हुन्छ, तर यसको दाना नै टक्क चाहिँ माथिपट्टि आउँछ प्याजको केसमा। ब्रोड लिफ मस्टार्ड भनेको रायोको साग भयो, खुमल चौडापात र चाहिँ मार्फा चौडापात, तङ्खुवा भन्ने चाहिँ यस्ता भेराइटीहरू छन्। अब चाहिँ चियाको कुरा गर्दाखेरि सिटिसी र अर्थोडक्स भन्ने दुईटा चिया हुन्छ। यो तपाईँहरूले अब म क्विकली जान्छु र तपाईँहरूलाई म पछि चाहिँ यसको बुझाउँछु। सिटिसीमा यो विभिन्न चाहिँ जातहरू छ होइन, मनोहरी, हिलिका होइन, तपाईँहरूले यसलाई चाहिँ सम्झिनु होला। मनोहरी भन्ने चाहिँ जुन यहाँ यो चितवनबाट हेटौँडा जाँदाखेरि बिचको चाहिँ ठाउँ छ, मनोहरी भन्ने छ। मनै हर्ने भएकोले गर्दा तपाईँ के भयो त मनोहरी भनेपछि चिया खाँदाखेरि तपाईँहरूको मन हर्यो नि त होइन। जो चियाको पारखी हुनुहुन्छ, म त चिया त खाँदिनँ, इलाम जिल्लाबाटै भए पनि हाम्रो आफ्नै चिया बगान भए तापनि म चाहिँ नि कोही कोही बेला घरमा चाहिँ चिनी नहालिकन, दुध नहालिकन चाहिँ चिया खाइन्छ, हाम्रोतिर त्यस्तो चलन हुन्छ है। अब त्यो चिया हालेर के अरे दुध हालेर खानु चाहिँ त्यो चाहिँ स्वस्थकर होइन। म चाइना जाँदाखेरि पनि त्यहाँ चाहिँ दुध हालेर खाने भन्ने उनीहरूले जानेकै छैन। यो दुध हालेर खाने भनेको यही नेपाल, इन्डिया, बङ्गलादेश यस्तै देशहरू मात्रै हो। दुध हालेर चिनी कडा, रङ कडा होइन। अनि त्यस पछाडि तपाईँ के त मान्छेको ग्यास्ट्रिक पनि एकदमै खडा। त्यही भएर चिया खान चाहिँ हामीले जानेका छैनौँ साथीहरू। चिया चाहिँ अर्थोडक्स चिया खानुपर्छ र थोरै चियाको रङको प्रयोग गरेर चिनी नहाली दुध नहालिकन खाने हो चिया भने है। बल्ल चाहिँ चियाको फ्लेभर, चियाको चाहिँ एरोमा, चियाको चाहिँ टेक्स्चर, यी कुराहरू आउँछन्। तपाईँहरूलाई थाहा छैन होला अथवा थाहा हुन पनि सक्छ। सिल्भर टी अथवा तपाईँको व्हाइट टी भन्ने हुन्छ, खोजेर चाहिँ हेर्नुभयो भने सबैभन्दा महँगो चिया यो हुन्छ, व्हाइट टी, जुन पानी नै जस्तो हुन्छ। तपाईँले चाहिँ चियापत्ती हाल्नुहुन्छ तर त्यसको कुनै रङ आउँदैन, पानी नै आउँछ र त्यो भनेको सबैभन्दा महँगो चिया चाहिँ हो व्हाइट टी। भनेपछि त्यसमा दुध हालेर उ गरेर हामीले खाने यस्तो खायो भनेदेखि त त्यो त के छ तपाईँको कामै छैन होइन। ओके, यसको एडभान्टेज छ। जस्तै यो भनेको एउटा तपाईँले चाहिँ त्यसरी दुध हालेर उ गरेर खाइसके पछाडि चाहिँ त्यसको डिसएडभान्टेज हुन्छ। के भनिन्छ भने चियामा दुध मिसाइसके पछाडिको 18 मिनटभित्रमा त्यो खाइसक्नुभयो भनेदेखि चाहिँ त्यसको असर कम हुन्छ। त्यस पछाडि बढी समय लगाउनु भयो, अब त्यहाँ दुध हालिसके पछाडि पनि धेरै बेर पकाएर त्यस पछाडि छानेर अनि सेलाएर खाँदाखेरि त्यो समय बितेपछि के हुन्छ त भन्दाखेरि तपाईँको त्यसमा चाहिँ यो ट्यानिन अनि त्यस पछाडि यो अर्को एउटा के हुन्छ एक्सबाट उठेको ज्यानिन, यस्तै खालको चाहिँ जुन वुड टाइपको चाहिँ त्यहाँनिर बनिन्छ पिगमेन्टहरू, त्यो चाहिँ हाम्रो शरीरले पचाउन सक्दैन होइन। काठ जस्ता चाहिँ पदार्थहरू त्यहाँनिर चाहिँ बनेर आउँछन्। त्यो भइसके पछाडि हामीलाई चाहिँ नि ग्यास्ट्राइटिसको चाहिँ असर हामीमा चाहिँ देखिन थाल्छ। तर चियामा तपाईँले केही पनि नमिसाइकन एउटा चाहिँ पत्तालाई उमालेर खानुभयो भने त्यसमा धेरै एन्टिअक्सिडेन्ट्सहरू पाइन्छ। एन्टिअक्सिडेन्ट्स भनेको चाहिँ हाम्रो शरीरमा जुन फ्री रेडिकलहरू हुन्छ, स्क्याभेन्जर्स, यो त्यो फ्री रेडिकल्सहरूलाई चाहिँ स्क्याभेन्ज गर्ने काम चाहिँ गर्छ एन्टिअक्सिडेन्टले चाहिँ। जुन त्यो बाहिर चाहिँ बसे त्यसले चाहिँ क्यान्सर गराउँछ त्यो फ्री रेडिकल्सहरूले। अनि त्यस्तालाई चाहिँ उसले के गर्छ, बाइन्डिङ गरिदिन्छ। एन्टिअक्सिडेन्टहरूले चाहिँ बाइन्डिङ गरेर त्यो क्यान्सर ट्युमर चाहिँ हुन दिँदैन। र यिनीहरू हर्बल टी भन्छ, त्यो चाहिँ बल्ल त के हो त हर्बल भयो। त्यसको धेरै चाहिँ नि थुप्रै खालको एन्टिअक्सिडेन्टहरू पाइने, अरू चाहिँ नि हामीलाई चाहिने विभिन्न न्युट्रिएन्टहरू पाइने त्यो चाहिँ हुन्छ है। आखिरी चिया भनेको त्यसलाई छोडिदिनु भयो भने हाम्रो घरमा हामीले छोडिदिएको छौँ एउटा दुईवटा रुखहरू बुवाले छोडिदिनु भएको छ, त्यो रुख चाहिँ ठुलो, एकदमै ठुलो, कटहरको रुख जत्रो भएछ है, ठुलो हुन्छ, उत्तिसको रुख जत्रो तपाईँहरूले जुन देख्नु भएको छ एकदमै ठुलो भएर जान्छ चिया। र यसको त्यसरी खाँदाखेरि चाहिँ फाइदा हुन्छ। मैले यहाँ अलिकति समय लिएँ तपाईँहरूलाई, किनभने यो इन्ट्रेस्टिङ पनि र यो थाहा हुन जरुरी पनि। र हामीले टिप्ने भनेको दुई पाता एक सुइरो होइन। तर जुन यो सिटिसी चिया हुन्छ, सिटिसी चियामा चाहिँ सर्लक्कै त्यो बढी विषादी पनि प्रयोग भएको हुन्छ। तराईमा चाहिँ फल्छ, खास गरी चाहिँ झापातिर यो सिटिसीमा पठाउने चलन छ। र त्यसमा तपाईँको चाहिँ मजाले चाहिँ त्यो काट्ने हो तपाईँको हँसियाले अथवा चाहिँ जुन त्यो हाम्रो उसले चाहिँ त्यो मेसिनले सरर तलैबाट काटेर पेलपाल पारेर त्यसरी बनाउने हो। यो तल फिगरमा देख्नु भएको चाहिँ यो चाहिँ अर्थोडक्स चियाको टिपाई, जुन चाहिँ चिया कमानमा मजदुरहरूले टिप्नुहुन्छ है। यो त फोटोको लागि टिपेको भयो होइन, नभए यसरी त टिप्दैनन्, तर पनि जे होस् टिपाई चाहिँ यस्तै हो। अब यो लवाईहरू चाहिँ यो चाहिँ फोटोको लागि यो चिया तथा कफी विकास बोर्डले राख्नको लागि यो खिचेको रहेछ। अनि यो चियाको प्याकेजिङ भयो बिचमा। अहिले चाहिँ राम्रो राम्रो उत्कृष्ट प्याकेजिङहरूमा चाहिँ चियाहरू, नेपाली चियाहरू आउन थालेको छ, विदेश एक्सपोर्ट हुन्छ। हाम्रो चाहिँ टप एक्सपोर्ट कमोडिटीमा पर्छ यो चाहिँ हाम्रो लार्ज कार्डमम चिया होइन। यिनीहरू खास गरी चाहिँ पूर्वी नेपालमा चाहिँ यी व्यापक रूपमा छन्। अहिले अलैँची चाहिँ तपाईँको हाम्रो लमजुङ कास्कीतिर पनि व्यापक फैलिरहेको छ भने चिया चाहिँ ललितपुरमा पनि, ललितपुरको लेले साइडमा पनि राम्रो चिया बगान, इलामकै जस्तो खालको चिया बगानहरू त्यहाँनिर डेभलप भएको छ। र अब कफीमा जाँदाखेरि अराबिका र रोबुस्टा भन्ने चाहिँ जात छ। नेपालमा गरिने चाहिँ कफी सबै अराबिका कफी हो भनेर भनिएको छ। र यसको चाहिँ यो कफीको फल हो यो, जसले देख्नु भएको छैन यो राइट ह्यान्ड साइडको तलपट्टिको यो चाहिँ के हो त कफीको बेरिजहरू, यो पाकिसकेको बेरिजहरू। अब यसलाई चाहिँ टिपेर यो रातोलाई अनि अझै ब्राउनमा पनि जान्छ र योलाई चाहिँ टिपेर अनि तपाईँको फर्दर प्रोसेसिङमा जानुपर्ने हुन्छ। र अदुवा यो पनि हाम्रो एक्सपोर्ट कमोडिटी हो। करिब हामीले 1 अर्बको हाराहारीमा अदुवा चाहिँ नि हामीले बाहिर निर्यात गर्छौँ है। आयात के अरे त आयो, निर्यात भनेको चाहिँ हामीले पठाउने, एउटा सम्झे जस्तो भयो नि त। आयात चाहिँ आयो भनिसके पछाडि निर्यात भनेको पठाउने। ओके, एक्सपोर्ट, एक्स भनेपछि बाहिर, बाहिर जाने, इम्पोर्ट चाहिँ आउने। ओके, र हामीले चाहिँ नि एक्सपोर्ट गर्छौँ जिन्जर करिब 1 अर्ब जतिको। अलैँची गत वर्षको हेर्दाखेरि करिब 7 अर्ब 8 अर्ब जति चाहिँ देखिन्थ्यो। नभएदेखि सधैँ चाहिँ तपाईँको 3-4 अर्बको हाराहारीमा अलैँची चाहिँ बाहिर जान्थ्यो भने गत वर्ष चाहिँ हाम्रो करिब करिब 7-8 अर्बको देखिएको छ तथ्याङ्कमा। अनि चिया पनि हाम्रो करिबन 3.5 अर्ब जतिको चाहिँ नि चिया। र अब अदुवामा कपुरकोट अदुवा 1, कपुरकोट अदुवा 2 होइन। अब यसको चाहिँ नि तपाईँको स्पेसिङ यो भइहाल्यो, 30 देखि 30 इन्टु 25 सेन्टिमिटर, सानसानो बोटहरू हुन्छ, सेड लभिङ हुन्छ, इन्टरक्रपिङको रूपमा हाम्रो तराईको अर्चाडहरूमा एकदमै राम्रो हुन्छ यो। त्यसै गरी चाहिँ हाम्रो पहाडमा पनि यो लगाउने चलन छ यो इन्टरक्रपिङको रूपमा, मकैसँग, मकै र अदुवा होइन, फलफुल बारीहरूमा सुन्तला, किवी यिनीहरूसँग अदुवा। र अदुवामा एउटा के छ भने जुन रोपिन्छ माउ भनिन्छ त्यो चाहिँ तपाईँको 90% रिकभर हुन्छ है। त्यो चाहिँ तुरुन्तै अब यतिखेर लगाउने सिजन हो, अहिले लगाएपछि असारमा चाहिँ यो निकालिन्छ, माउ निकाल्ने भन्छ, माउ झिक्ने। एउटा सानो चाहिँ एउटा बाँसको चाहिँ एउटा बनाएको हुन्छ, त्यसलाई के भनिन्छ मैले ठ्याक्कै नाम बिर्सेँ हो। त्यसले चाहिँ तपाईँको एउटा सानो घोचा हुन्छ अनि त्यसैले चाहिँ टक्क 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 यो निकालिन्छ है। अर्को हुन्छ तपाईँको चाहिँ अब जुन बेसारमा र 30 to 42 tons per hectare, 30देखि 42 tons पर हेक्टरसम्म चाहिँ यसको चाहिँ पोटेन्सियल यिल्ड भयो अदुवाको है। भने बेसारको पनि अब यसरी आएको रहेछ, बाजेको सेकुवा भन्नेले चाहिँ बेसार धुलो भन्ने उसले निकालेको रहेछ होइन, बाजेको मसला रहेछ, सरी बाजेको मसला भनेर यो बाजेको सेकुवा भन्ने चाहिँ फेमस थियो र यो बाजेको मसला भनेर निकालेको रहेछ होइन। यो खालको अहिले नेपालमा अहिले अधिकांश बेसार चाहिँ अहिले नेपालकै उत्पादन चाहिँ आएको छ। यो एउटा राम्रो पक्ष छ, बेसारमा एउटा राम्रो हलचल चाहिँ आएको छ। कपुरकोट हलेदो 1, कपुरकोट हलेदो 2 भनेर यो छ भने र 40 to 45 tons per hectare। यिनीहरूको फ्यामिली अब जिन्जरको जिन्जिबरेसी, टर्मेरिकको चाहिँ कुर्कुमेसी कि के छ है, यस्तै खालको एउटा यो के छ, यो हेर्नुहोस् तपाईँहरूले। र लार्ज कार्डममको पनि चाहिँ के हो त जिन्जिबरेसी फ्यामिली। यो दुईटामा चाहिँ रोग एउटा कमन छ, राइजम रट भन्ने चाहिँ नि डिजिज छ। त्यही भएर यिनीहरूको चाहिँ क्रप रोटेसनमा एउटाले अर्को चाहिँ, जस्तै अब अलैँचीमा राइजम रट देखियो भनेर अदुवा लगाउन चाहिँ मिल्दैन, किनभने त्यसमा पनि त्यो आइहाल्छ, किनकि फ्यामिली एउटै छ। त्यही भएर त्यस्तो बेलामा के गर्नुपर्छ, सिरियलसँग चाहिँ अथवा लेग्युमसँग चाहिँ क्रप रोटेसन गर्ने भनेर तपाईँहरूले लेख्नुपर्छ। अब अलैँची टप एक्सपोर्ट कमोडिटी भइहाल्यो। रामसाई, गोलसाई, डम्बरसाई, भारलाङ्गे, जिर्मले जस्ता चाहिँ नि जातहरू हामी कहाँ अहिले रजिस्टर्ड भएका छन् होइन। सिबेसाई पनि छ कि है। अब यो भेराइटी के अरे स्पेसिङको कुरा गर्दाखेरि 2-2.5 मिटर इन्टु 2.5, यो मिटरमा हो यो है, इन्टु 2-2.5 मिटर। यो म अहिले थपेर तपाईँहरूलाई राखौँला यो आज स्लाइड राख्दाखेरि।
र अब यसको भनेको चाहिँ यो जुन मान्छेहरू त्यहाँ बसेको तपाईँहरू देख्नु भएको छ, अलैँची कहाँ फल्छ भनेर चाहिँ यो कथा तपाईँहरूले सुन्न पाउनु भएको छ कि छैन? यस्तो खालको चाहिँ माथि बोटमा हेरेर चाहिँ ओहो फलेन रहेछ भन्यो भन्ने खालको चाहिँ कथा हामीले सुन्थ्यौँ कृषिको चाहिँ विज्ञहरूले। अब विज्ञ त अब हामीलाई त्यतिकै भनिदियो नि त होइन, कुनै पनि एउटा क्रपमा त्यसको चाहिँ स्टडी गरेर त्यसको चाहिँ बारेमा जानिसके पछाडि अथवा त्यसमा पिएचडी गरेपछि त्यसमा मास्टर्स गरेपछि बल्ल पो विज्ञ भइन्छ। तर हामी कहाँ त यति धेरै क्रपहरू छ, कसरी हामीले सबैतिर जान्ने? न हाम्रो युनिभर्सिटीमा पढाउँदाखेरि चाहिँ त्यहाँ लगेर चाहिँ देखायो यस्तो हुन्छ उस्तो हुन्छ भने त्यहाँ पनि पढायो मात्रै होइन। भनिसके पछाडि यो मैले तपाईँहरूलाई कम्तीमा तपाईँहरू चाहिँ हामी पढेकोले चाहिँ यति यो नभनौँ भनेर यो राखेको हो। यो तलपट्टि जो बसेको छ मान्छेहरू बसेर चाहिँ कहाँ हेरिरहेछन्, तल फेदमा हेरिरहेछन्। यो भनेको चाहिँ यो के हो त, अलैँची फल्ने ठाउँ चाहिँ यहाँ हो। जस्तै मैले यहाँ तपाईँहरूलाई यसलाई जुम इन गरेर देखाउँछु, ल हेर्नुहोस् है। हो, यो बसेर जुन उहाँहरूले यहाँनिर चाहिँ जुन यो हेर्दै हुनुहुन्छ तलपट्टि, यो हो अलैँची फलेको। र यहाँबाट चाहिँ उनीहरूले यो छुरी भन्ने एउटा हुन्छ, यो हातमा उहाँहरूले बोकी पनि रहनु भएको छ, यसले चाहिँ सट्ट त्यो तलपट्टि यो त्यसलाई चाहिँ त्यो खोसेलामा फलेको हुन्छ। यो साइडको यो थुप्रेको चाहिँ यो खोसेला हो, यहाँ छडाइरहेछ अलैँची खोसेलाबाट। र हो यो यसलाई चाहिँ चट्ट त्यहाँ तलपट्टि काट्ने हो छुरीले, अनि काटिसके पछाडि यस्तो डालोमा चाहिँ लगेर राख्ने र यसलाई चाहिँ लगेर एक ठाउँमा थुपारेर अनि सबैजना बसेर खाना खाइसके पछाडि पारिवारिक गफ गाफ गर्दै मजाले चाहिँ नि छडाउने चलन चाहिँ यस्तो थियो। हामी सानो हुँदाखेरि हामी यसरी गर्थ्यौँ है। र यो यहाँनिर चाहिँ फल्छ तलपट्टि अलैँची, अलैँचीको बोट भयो, अलैँचीको सरा भन्छ होइन, र यसलाई स्युडो स्टिम भन्छ है, स्युडो स्टिम नेपालीबाट सरा। र यो भयो, यसको विभिन्न युज हुन्छ। यो अलैँचीको सराको पनि घाँसहरू चाहिँ नि बाँध्नको लागि, डोरीहरू बनाउन पनि सक्नुपर्ने हो यसको। अब यो चाहिँ हामीले काम गरेका छैनौँ। र यो चाहिँ अब ड्राइड कार्डमम चाहिँ अब 0.6देखि 0.8 मेट्रिक टन पर हेक्टर, 600देखि 800 केजी चाहिँ यो फल्छ भने अहिले चाहिँ अलैँचीको दाम करिबन 70-80 हजार रुपियाँ प्रति मन, यानि कि 2000 रुपियाँ किलो चाहिँ नि होला। तर अस्ति बिचमा चाहिँ तपाईँको 1,40,000सम्म चाहिँ पुगेको थियो अलैँचीको, र एक ताका 1.5 लाखसम्म चाहिँ अलैँचीको भाउ पुगेको थियो। 1.5 लाख भनेको चाहिँ प्रति मन भनिन्छ अलैँचीको, अलैँचीको अदुवाको चाहिँ मन भन्छ है। मन भनेको चाहिँ 40 केजी, 40 केजी। र अब हामी फ्लावरको कुरा गरौँ। रोज ग्ल्याडियोलसको चाहिँ हामीले हेर्दाखेरि अब भेराइटीमा यो यहाँ भइहाल्यो लेखेको एक दुईवटा चाहिँ यो याद गर्नुहोस्, जस्तै क्विन अथवा ब्युटी भनेर रोजको चाहिँ हामी सम्झिन सक्छौँ। अब एन्जेलिना जोलीको चाहिँ नामबाट पनि अब एन्जेलिना होइन, उसलाई चाहिँ रोज मनपर्छ भनेर सम्झिन सकियो। लभ अनलिमिटेड, कुल वाटर होइन, यस्ता यस्ता अब के चाहिँ तपाईँले आफ्नो फर्मुला लगाएर गर्नुहुन्छ त्यो याद गर्नुहोस्। ग्ल्याडियोलसमा अमेरिकन ब्युटी, इन्टरप्रेट भन्ने यस्ता भेराइटीहरू एकदमै राम्रा चाहिँ छन् भने यहाँ ब्युटी रहेछ। यहाँ पनि स्लिपिङ ब्युटी चाहिँ स्लिपिङ ब्युटी एन्जेलिना भनेर सम्झे पनि भयो होइन, रोजमा रोजको भने अरू ब्युटीहरू चाहिँ जस्तै अमेरिकन ब्युटी, हल्यान्ड ब्युटी चाहिँ के रहेछ त फेरि ग्ल्याडियोलसको रहेछ, कुनै तरिकाले सम्झिनु होला है। यो भयो पोटेन्सियल यिल्डहरूको कुराहरू भयो। अब कार्नेसनमा पनि केही भेराइटीहरू छ। अब स्पेसिङका कुराहरू भयो, पोली हाउसमा लगाउने भन्ने कुराहरू, किनभने पोली हाउसमा चाहिँ यो एकदमै राम्रो देखियो फ्लावरको चाहिँ, पोली हाउस बेगर चाहिँ हुँदैन भन्ने खालको तपाईँहरूले पढ्नुभयो फ्लोरिकल्चरको आर्टिकलहरू भने त्यहाँबाट थाहा पाउनुहुन्छ। र अब म्यान्योर एन्ड फर्टिलाइजर मा चाहिँ तपाईँको 3000 केजी वेल डिकम्पोज एफवाइएम भयो, 10 to 10, 10:10:15 KG पर रोपनी चाहिँ हाल्ने रोज यो अरूको लागि भनेर चाहिँ यहाँ छ है। यी भए रोज जसले देख्नु भएको छैन यी फुलहरू प्रत्यक्ष भयो, प्रायः देख्नु पनि भएको होला। कार्नेसन चाहिँ झुकिन सक्नुहुन्छ, रोज सबैलाई थाहा छ, ग्ल्याडियोलस पनि थाहा हुनसक्छ है। जरबेरा र कार्नेसनमा अलिकति झुकिन्छ होइन। जरबेरा एकदमै राम्रो, यसमा नेकफल को चाहिँ नि समस्या हुन्छ, भन्नुको मतलब यो ठ्याक्क यो फुल चाहिँ यसरी सिधा हुनुपर्नेमा फुलिसके पछाडि यो एकदमै वेटी हुन्छ अनि यसले धान्न नसकेर टक्क तलपट्टि आउने, भाँचिने जस्तो है, यो चाहिँ यसको समस्या हुन्छ। अब कार्नेसन यो भयो र ग्ल्याडियोलस।
अब यसमा अलिकति इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने यो पोस्ट हार्भेस्ट ट्रिटमेन्ट हुन्छ फ्लोरिकल्चरको लागि। यहाँ चाहिँ एउटा अब नेपाली मार्केटमा त्यति धेरै चाहिँ प्र्याक्टिसमा छैन, तर यसलाई गर्न पर्यो भने सिल्भर थायोसल्फेट भन्ने हुन्छ। मेन पोस्ट हार्भेस्टमा समस्या आउने भनेको इथिलिन प्रोडक्सनले गर्दाखेरि हो र इथिलिन प्रोडक्सनलाई चाहिँ हामीले कम गराउने अथवा भएको इथिलिनलाई चाहिँ एब्जर्ब गर्ने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ र सिल्भर कम्पाउन्डले चाहिँ के गर्छ त इथिलिनलाई एब्जर्ब गर्ने काम चाहिँ गर्छ। त्यही भएर सिल्भर थायोसल्फेटको प्रयोग मिलिमोल, अब मोल भनेको यो तपाईँहरूले मोलार सोल्युसन, मोलाल सोल्युसन भनेर पढ्नुभयो भने पढ्नुभएकै थियो केमिस्ट्रीमा, त्यही कन्सेप्ट हो। यसमा धेरै डिटेलली नजाउँ, यति नै सम्झिनु भयो भने 30 मिनट्सको लागि डिप गऱ्यो भने यसले चाहिँ राम्रो गर्छ भन्ने कुरा हो। पल्सिङ भनेको पनि यो पल्सिङ सोल्युसन भन्ने हुन्छ, यो पनि पोस्ट हार्भेस्ट ट्रिटमेन्टै हो। यसमा चाहिँ अलिकति के गर्नु पर्यो त भने 8 HQC hydroxyquinoline citrate plus sucrose 5% चाहिँ दिने 12 घन्टाको लागि भनेर चाहिँ भन्छ। यसलाई भन्छ पल्सिङ सोल्युसन। यो चाहिँ के रहेछ त जर्मिसाइडको रूपमा यसले काम गर्ने र न्युट्रिएन्ट पनि दिने पल्सिङ सोल्युसनले। भने होल्डिङ सोल्युसन, होल्डिङ सोल्युसन भनेको पल्सिङ गरेर तपाईँले चाहिँ यो रिटेलरमा चाहिँ राख्ने, यो जबसम्म चाहिँ त्यसलाई बेचिँदैन त्यसलाई भन्छ होल्डिङ। होल्ड गरेर राख्यो कि होल्ड गरेर राख्ने भनेको होल्डिङ सोल्युसन। यसमा तपाईँको चाहिँ सिल्भरकै कम्पाउन्ड छ, तर माथि सिल्भर थायोसल्फेट थियो, यसमा सिल्भर नाइट्रेट छ। सिल्भर नाइट्रेट 25 ppm parts per million है, parts per million, ppm, mole, के अरे यो तपाईँको चाहिँ मिलिमोल, यी कुराहरू चाहिँ तपाईँको मिली इक्विभ्यालेन्ट यस्ता यस्ता कुराहरू छन्। यी चाहिँ सोल्युसनको यो चाहिँ कन्सन्ट्रेसनका कुराहरू हुन्। ppm parts per million हुन्, एकदमै थोरै 1 मिलियन एउटा चाहिँ पार्टमा डिभाइड गर्दाखेरि जम्मा जम्मी 25 पार्ट्स चाहिँ सिल्भर नाइट्रेटको हुन पर्यो। 8 HQC 400 ppm र सुक्रोज चाहिँ 5%। यो भनेको चाहिँ के हो त होल्डिङ सोल्युसन। अनि त्यस पछाडि तपाईँको अर्को चाहिँ के हो त ऱ्यापिङ मेटेरियल। ऱ्यापिङ मेटेरियल चाहिँ यो 50 gauge polythene with base of spikes dipped in 8 HQC 25 ppm, यसले चाहिँ यो चाहिँ ऱ्याप गर्ने कुरा भयो। र कल्टिभेसन प्र्याक्टिसेसको अब हामीले सकेका छौँ होइन। अब यसमा चाहिँ प्रोबेबल क्वेसन्सहरू केही हेर्दाखेरि जस्तै अब brief package of cultivation practices of citrus fruits भनेर चाहिँ आउन सक्छ, किनभने सिट्रस धेरै इम्पोर्टेन्ट छ। म्यान्डारिन चाहिँ तपाईँको नेसनल फ्रुट पनि भयो, त्यो भएको कारणले गर्दाखेरि। र अर्को तपाईँको सिट्रस इन्डस्ट्रीकै अर्को यसरी आउन सक्छ होइन। विभिन्न चाहिँ अहिले च्यालेन्जेसहरू भइरहेछ, यो स्टेटमेन्टलाई तपाईँले जस्टिफाई गर्नुहोस्। त्यस्तै गरी production problem associated with mango है, अब यसमा बाइनियल बियरिङका कुराहरू आयो, यो अर्कोमा फेरि आइहाल्यो त अल्टरनेट बियरिङ भनेर। अनि त्यसमा अगाडि चाहिँ हामी थप्न सक्छौँ फ्रुट फ्लाईको कुराहरू, अब मिसम्यानेजमेन्टको कुराहरू, पोस्ट हार्भेस्ट प्रोडक्सन प्रब्लम भनेको छ भनेपछि चाहिँ अब अरू चाहिँ हाम्रो अब स्याप्लिङका कुराहरू, क्वालिटी स्याप्लिङ, त्यस पछाडि गएर तपाईँको चाहिँ अरू इन्सेक्ट्सहरू, टेन्ट क्याटरपिलरहरू होइन, अनि अब एन्थ्राक्नोस, अनि अर्को एउटा चाहिँ हुन्थ्यो मैले अहिले त्यसको नाम गल, म्याङ्गो गल फर्मेसन भन्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ स्टिम बोरर, स्टोन विभिल, यी कुराहरू राख्न सकिन्छ भने तपाईँको माटोको कुरा, म्यानुरिङ एन्ड फर्टिलाइजेसन, इरिगेसनको कुराहरू चाहिँ राख्न सकिन्छ। अब write short notes on floriculture sector, large cardamom cultivation. अब फ्लोरिकल्चर सेक्टरमा अलिकति एउटा कुनै आर्टिकल तपाईँहरूले फ्लोरिकल्चर सम्बन्धी हेर्नु भने अपडेटेड भइहालिन्छ। जस्तै अब नर्सरी, अब हामीसँग अहिले करिबन 200 हेक्टरको हाराहारीमा फ्लोरिकल्चरको चाहिँ फैलिएको छ। यसको कल्टिभेसन मेजर फ्लावर्सहरू अहिले अब हामीसँग धेरै खालको चाहिँ नै हुन्छन् होइन। त्यसमा पनि मेजर चाहिँ रोज, कार्नेसन, ग्लाडियोलस यिनीहरू चाहिँ, अनि अर्किड होइन, नेपालमा चाहिँ यिनीहरू नै गरिराखेको छन् भनेर यसरी राख्न सकिन्छ। नर्सरीहरू यसमा करिबन 700को हाराहारीमा छ, 40,000को हाराहारीमा चाहिँ यसको चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गरेको छ। यसले चाहिँ 2 अर्ब 32 करोड बराबरको चाहिँ हाम्रो वार्षिक टर्नओभर चाहिँ नै हुन्छ, यो वार्षिक कारोबार चाहिँ हुन्छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने चाहिँ छ, जुन चाहिँ 1992मा इस्टाब्लिसमेन्ट भएर यसले चाहिँ हेरिरहेको छ अगाडि। यसको रिसर्चको काम नार्कले र युनिभर्सिटीहरूबाट चाहिँ हुन्छ भने एक्सटेन्सनको काम चाहिँ हामी कहाँ फ्लोरिकल्चर डेभलपमेन्ट सेन्टर भन्ने चाहिँ बागमती प्रोभिन्स गभर्मेन्ट अन्तर्गत चाहिँ छ। तर अरू गभर्मेन्टहरूसँग चाहिँ यो खालको एउटा डेडिकेटेड ऊ चाहिँ छैन। नेसनल फ्लोरिकल्चर पोलिसी अथवा फ्लोरिकल्चर प्रमोसन पोलिसी 2012 चाहिँ नेपाल सरकारले लागू गरेको छ भनेर यसरी सर्टमा यसलाई चाहिँ हाइलाइट दिन सकिन्छ। लार्ज कार्डमम कल्टिभेसनको कुराहरू त अब यो भइहाल्यो। ल साथीहरू, thank you for attention. अब हामी फर्दर छ, हामीले आज अरू अरू कुराहरू पनि हामी डिस्कस गर्छौँ। यो लेखेको राम्रो हुन्छ, तपाईँले चाहिँ कुन इयरको कुरा हो होइन, यो सोर्स कहाँबाट हो लेखिदियो भनेदेखि राम्रो हुन्छ, तर लेख्नै पर्छ भन्ने चाहिँ छैन होइन, त्यो अथेन्टिक डेटा चाहिँ तपाईँले लेख्नु पर्यो है। अब म तपाईँहरूलाई अर्को सेयर गर्छु, पर्खनुहोस्, लार्ज कार्डममकोमा अलिकति क्विकली जाउँ ल। लार्ज कार्डमम यो बढी यो इम्पोर्टेन्ट पनि छ। अब हिस्ट्री ओरिजिनहरू यो मैले दुई चारवटा कुराहरू हेरेर गरेको थिएँ। अब अलैँचीलाई कालो सुन, खोल्साकी रानी यी कुराहरू भनिन्छ होइन। अब यसमा ठुलो कालो अलैँची र हरियो अलैँची हुन्छ। कालो अलैँची भनेको हामी नेपालमा पाइने, नेपालमा हुने लार्ज कार्डमम हो, हामी लार्जेस्ट प्रड्युसर पनि हो वर्ल्डमा भने। अर्को हरियो भनेको सुकुमेल हो, सानो हुन्छ त्यो है। र नेपाल कार्डमम, हिल कार्डमम ठुलो चाहिँ हुन्छ, यो पेरेनियल क्रप हो। यसको युजहरू भइहाल्यो, तपाईँहरूलाई मैले इम्पोर्टेन्ट कुरामा लान्छु। अब इम्पोर्टेन्समा यो भइहाल्छ होइन, एक्सपेन्सिभ ओइलहरू हुन्छ। अलैँची खाएर चाहिँ, अलैँची अदुवा खाएर चाहिँ सभा बस्ने भन्छ। मिटिङ बस्नु अगाडि माउथ फ्रेसनरको रूपमा अलैँची, सुकुमेल, अदुवा यस्तो चाहिँ खायो भने मुखबाट एकदम मिठो बास्ना चाहिँ आउँछ। माउथ फ्रेसनर जुन स्प्रे गरिन्छ नि त्यसको सट्टामा यिनीहरूको चाहिँ नै खाने, सानो टुक्रो खाने, अलिकति खाने, तर प्याज लसुन मुला खाएर चाहिँ वन पस्नु भन्छ है। अलैँची अदुवा खाई सभा बस्नु, प्याज लसुन मुला खाई वन पस्नु, त्यो खाएर जङ्गलतिर जानु, मुख गनाउँछ है। अब यसको ओरिजिनको विषयमा अब नेपालमा ओरिजिन भन्ने पनि विज्ञहरूले बताइरहनु भएको छ, तर यद्यपि अहिलेसम्म हामी सिक्किममा भएको र सिक्किमबाट नेपाल आएको भन्ने चाहिँ हामी पढिरहेको छ है। र अब नेपाल वर्ल्ड्स लार्जेस्ट प्रड्युसर भइहाल्यो। मेजर जिल्लाहरू छ, अब पिएमएमपीको जोनहरू छ है, जोन यी कुराहरू चाहिँ छन्। र अब यो सेड लभिङ प्लान्ट हो, यसलाई चाहिँ नि यो 2100 मिटरसम्म यो गर्न सकिन्छ यसको खेती। यसलाई फ्रस्टले चाहिँ यसको पातहरू ड्यामेज गर्छ है, फ्रस्ट भनेको तुषार हो। र उत्तिसको छायामा चाहिँ यसलाई ग्रो गरिन्छ। र एग्रोफोरेस्ट्रीको चाहिँ एकदमै इम्पोर्टेन्ट अथवा एकदमै राम्रो चाहिँ उदाहरण हो यो है। र वाटर लगिङ यसले टलरेट गर्न सक्दैन, पिएच अलिकति एसिडिक पिएच चाहिँ छ, तर धेरै एसिडिक कन्डिसनमा फेरि यतापट्टि राइजम रट चाहिँ तपाईँको बढेर जान्छ रोग, यो कुराहरू हो। अब यो भेराइटीहरूको चाहिँ भयो, कुनै भेराइटी अलिकति माथिल्लो हाइटसम्म पनि हुने भने कुनै चाहिँ तलको लागि, जस्तै यो चिबेसाई, जिर्मले भन्ने जातहरू चाहिँ तलतिर लाग्छ, तल लगाउने भयो। साउने, सुरुम्फो चाहिँ वाइल्ड भेराइटी हो है, अरू धेरै भेराइटीहरू छ यसमा। र प्लान्टिङ रिक्वायरमेन्ट्सको कुराहरू अब यो बिउबाट पनि, राइजोमबाट पनि, टिस्यु कल्चरबाट पनि गरिन्छ नेपालमा। बर्खामा चाहिँ लगाउने र रोप्दाखेरि चाहिँ तपाईँको 0.6 मिटरको पिट खनेर फलफुल रोपे जसरी नै, किनभने बिरुवा नै रोप्ने भएको कारणले गर्दाखेरि यसरी चाहिँ रोपिन्छ। र अब टिस्यु कल्चर नेपालमा पाखरीबास र अलैँची विकास केन्द्र भन्ने छ फिक्कलमा, इलामको फिक्कल भन्ने ठाउँमा, र त्यो त्यहाँनिर चाहिँ उत्पादन हुन्छ भन्ने कुरा हो। अब हामीले चाहिँ ट्राइकोडर्मा भिरिडेसँग चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर रोप्यो भने राइजम रट अथवा अरू फङ्गल डिजिज चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ है। ट्राइकोडर्मा भनेको चाहिँ एउटा यो बायोपेस्टिसाइड हो। अरू मैले तपाईँहरूलाई धेरै कुराहरू गरिनँ। इन्टरक्रपिङको कुरा भयो, एग्रोफोरेस्ट्रीको, किवी, सिट्रस, गुवाबाहरूसँग पनि गर्न सकिन्छ। त्यो भएपछि एकदमै धेरै चाहिँ अब गर्न सकिन्छ, त्यसलाई चाहिँ फाइदा लिन सकिन्छ। एक त अलैँची आफै पनि महँगोमा बिक्ने, प्लस माथि सुन्तला लगाइदियो भनेदेखि त कति राम्रो होइन, सुन्तला उत्तिकै महँगोमा चाहिँ बिक्छ। र 5 केजीबाट चाहिँ 1 केजी सुकेको अलैँची चाहिँ निस्किन्छ है पोस्ट हार्भेस्टमा। अब यो चाहिँ इम्पोर्टेन्ट, यसको अलैँचीको चाहिँ ड्राइङ चाहिँ सोध्छ, यो तपाईँहरूलाई सोधिरहेको हुन्छ, क्युरिङ भनेर पनि सोध्छ यसलाई, क्युरिङ, ड्राइङ। यो भनेको चाहिँ 10 देखि 15% मोइस्चरमा आइपुगिन्जेलसम्म ड्राई गर्ने कुरा भयो। यसमा परम्परागत ट्रेडिसनल र आधुनिक भट्टीहरू चाहिँ ड्रायरहरू चाहिँ छन्। त्यसमा तपाईँको चाहिँ परम्परागत भनेको चाहिँ साधारण भट्टी हुन्छ, माथिपट्टि चाहिँ तपाईँको बाँसको चाहिँ चित्रा भन्छ, बाँसको चित्रा बुनेर राखेको हुन्छ र तलबाट चाहिँ काँचो दाउराहरूबाट आगो लगाइन्छ। सुरुमा चाहिँ सुकेको दाउराले चाहिँ आगो सल्काउने, त्यसपछि काँचो दाउरा जसले गर्दा धुवाँ चाहिँ बढी आउने र त्यसको चाहिँ बिस्तारै बल्ने, माथिपट्टि त्यो मान्द्रो अथवा जुन त्यो चाहिँ बाँसले बनेको चाहिँ जुन छ त्यो चाहिँ त्यसलाई चाहिँ आगोको लप्काले नडडाउने गरी त्यस्तो तरिकाले चाहिँ यो गरिन्छ। परम्परागत भट्टीमा धुवाँले चाहिँ धुवाइन्छ भनौँ न, र धुवाँमा चाहिँ सुकाएपछि तपाईँको त्यसमा चाहिँ धुवाँ चाहिँ आउने, धुवाँको एकदमै धुवाँ गनाउने, त्यसले गर्दाखेरि अलैँचीको चाहिँ मार्केट घट्यो भन्ने एका थरी छ भने अर्को थरी चाहिँ उहाँ उसमा पठाइसकेपछि बाहिर एक्सपोर्ट गरेर पठाइसके पछाडि यो नेपालको अलैँची होइन, नेपालको अलैँची त एकदमै यो धुवाँको चाहिँ बास्ना आउनुपर्छ भनेर चाहिँ त्यसले चाहिँ राम्रो पैसा पाएन भन्ने पनि फेरि सुनिन्छ है। त्यही भएर यो मान्छेको आफ्नो प्रिफरेन्स त होला होइन, प्रिफरेन्स होला। यद्यपि यसको चाहिँ अझै बढी एक्सप्लोर गर्न चाहिँ जरुरी छ। बाहिर चाहिँ नि ऊहरूमा जाने, एक्सपोहरूमा जाने, त्यहाँको चाहिँ त्यो कस्तो खालको डिमान्ड गर्दो रहेछ कन्ज्युमरले भन्ने कुराहरू चाहिँ हेर्ने, त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सोलर ड्रायर पनि हुन्छ, घाममै सुकाएर पनि ओल्टाइ पल्टाइ गरेपछि सुक्छ। इलेक्ट्रिक ड्रायरहरू छ है, नेपालमा पनि यी कुराहरू छन्। र अब ड्राइङ गरिसके पछाडि अनि यसलाई चाहिँ विभिन्न यसको टेलहरू चाहिँ पुच्छर काट्ने भन्छ, पुच्छर काट्न सकिन्छ। यो पोस्ट हार्भेस्ट अपरेसन के के छ भनेर हामीलाई उपसचिवमा कोशी प्रदेशमा सोध्यो अलैँचीको है, यही क्वेसनहरू। ड्राइङ गरिसके पछाडि एक वर्षमा राख्न सकिन्छ। यो टेललाई चाहिँ काट्ने, ग्रेडिङ गर्ने, ग्रेडमा तपाईँको जम्बो जेट स्ट्यान्डर्ड चलन चल्ती भन्ने खालको चाहिँ हुँदो रहेछ यो ग्रेड छुट्टाएको है। अनि मार्केट प्राइस चाहिँ यो भयो, फार्म गेट प्राइस अलग अलग भयो होइन। सिड पर्पोजको लागि चाहिँ सिड मात्रै किन्यो भने 10,000सम्म पर्दो रहेछ एक केजीको। अरू यहाँ मैले भनेका कुराहरू राखेको छु भने मार्केटिङमा अरब कन्ट्रिज, इन्डिया, पाकिस्तान, नेपालहरू चाहिँ भयो। मेकानाइजेसनमा चाहिँ अब सिक्किमले र पाखरीबासले केही कामहरू गरेका छन् है। यो इन्टरनेसनल कार्डमम रिसर्च इन्स्टिच्युट भन्ने छ त्यहाँ सिक्किममा, त्यो चाहिँ नै भयो भने नेपालमा यो एचआरडी चाहिँ होइन, अहिले यो चाहिँ ऊ भएको छ तपाईँको के अरे अर्को भएको छ, म यसलाई चाहिँ यसलाई अपडेट गरौँला है। यो चाहिँ नेसनल हर्टिकल्चर रिसर्च सेन्टर भएको छ अहिले। र डिजिजमा चाहिँ यो अर्चार्ड ब्लाइट, राइजोम रट जस्तो अहिले फङ्गलको बढी समस्या छ। पहिला चाहिँ भाइरलको थियो, छिर्के फुर्के, अहिले चाहिँ फङ्गलको चाहिँ धेरै समस्या छ। र क्वालिटी प्लान्टिङ मेटेरियलहरू गर्नुपर्छ, प्रपर ड्रेनेज फेसिलिटी चाहिँ एरेन्ज गर्नुपर्छ। र अब अरूमा चाहिँ तपाईँको यो क्रप रोटेसनको कुराहरू भयो, सोइललाई चाहिँ ड्रेन्चिङ गर्ने, ट्राइकोडर्माको चाहिँ अझ बढी युज गर्ने है। यो छिर्के फुर्के चाहिँ के हुन्छ त, यिनीहरू चाहिँ भाइरल डिजिज हो। छिर्के भनेको पातमा छिर्का छिर्का देखिन्छ, पहेँलो हरियो पातमा पहेँलो पहेँलो छिर्का देखिन्छ भने फुर्के भनेको चाहिँ बोट नै सानो हुन्छ, ठुलो बोट चाहिँ सानो बोट जस्तो बनिन्छ, बढ्न सक्दैन। र यिनीहरूलाई चाहिँ यो खास गरी एफिड भ्याक्टरले चाहिँ यो भाइरस ट्रान्समिट चाहिँ गर्छ, त्यही भएर एफिडलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि यो चाहिँ विभिन्न यो मिल्क एन्ड वाटर भनेको चाहिँ यो भाइरल लागिसके पछाडि चाहिँ केही गर्न सकिन्छ कि म्यानेजमेन्ट भनेर यो हो, नभएदेखि चाहिँ यसको के हो त यो भेक्टरलाई नै म्यानेज गर्ने हो है। अरू पनि इन्सेक्टहरू छन्। ल यो चाहिँ सकियो। अब हामी अर्कोमा जाउँ, जिन्जरमा जाउँ। अब क्विकली जिन्जरमा जाँदाखेरि यो विभिन्न यसको नामहरू भयो, युजेसहरू अब धेरै मैले भन्नु पर्दैन, तपाईँहरूलाई थाहै छ। हाम्रो घरमा सबैभन्दा युज हुने हाम्रो भान्सामा भनेको के हो त, यही अदुवाहरू हो होइन। अदुवा अब हामी चाहिँ यो पोलेको अदुवा खाने यस्ता चाहिँ नि छ नि त होइन। अदुवाको चाहिँ नि महसँग मिसाएर खाने रुगाखोकीमा एकदमै इम्पोर्टेन्ट। अब इभन डाइजेसन विक भएको मान्छेलाई चाहिँ के छ त, अदुवा खायो भने डाइजेसन चाहिँ एक्टिभ गर्छ। राति धेरै ढिलो खाना खानु पऱ्यो भने पहिला अदुवा खाएर डाइजेस्टिभ फायरलाई चाहिँ इन्भोक गरेर अनि खाने होइन। अदुवा चाहिँ नि हामीले अब माछा मासुहरू जुन सजिलैसँग पच्दैन त्यसमा चाहिँ हेभी अदुवा लसुन हालेर खाने चलन छ। त्यो किन त भन्दाखेरि त्यसले डाइजेसनमा एड गर्छ। प्याजमा अदुवा हाल्ने, के अरे सागमा अदुवा हाल्ने चलन छ, किनभने सबैमा पठाइदिन्छु तपाईँहरू। अब सागमा चाहिँ अदुवा हाल्ने चलन छ किनभने साग पनि सजिलै चाहिँ पच्दैन होइन। यो हाम्रो चलन चल्तीका जति पनि चाहिँ प्र्याक्टिसेसहरू छ, कुरीति अन्धविश्वासलाई छोडेर अरू भनेको एकदमै राम्रो प्र्याक्टिसहरू चाहिँ हाम्रो पुर्खाहरूले गराउनु भएको छ। मात्रै के भयो त हामीले किन भन्ने चाहिँ हाम्रो क्वेसन सोध्ने ऊ चाहिँ प्र्याक्टिस चाहिँ थिएन। किन भन्ने सोध्नु पनि हुँदैन भन्थे ठुलो मान्छेले भनिसके पछाडि किन भन्ने चाहिँ सोध्नु हुँदैन, त्यो थपक्कन गर्ने हो भन्ने चाहिँ चलन थियो। तर त्यसको चाहिँ बेफाइदा पनि भयो, कतिपय अवस्थामा अन्धविश्वासहरू बढेर गए। त्यही भएर हामीले किन भन्न थाल्यौँ, किन भन्न थालिसके पछाडि यो नगरे के हुन्छ, अर्को देशमा त गरेको छैन भन्दा भन्दै हाम्रो धेरै कुराहरू बिग्रेर गयो। अब यसलाई तपाईँ हाम्रो जेनेरेसनले बिस्तारै सुधार्दै जानुपर्छ। राम्रो प्र्याक्टिसहरू रहेछ नि त यो होइन। अब आयुर्वेदको हरेक फर्मुलेसनमा चाहिँ नै यो अदुवाको छ, अझै कालो हलेदो भनेर ब्ल्याक जिन्जरको पनि कुराहरू आइरहेछ। अदुवा चाहिँ हामीले अचारहरूमा हाल्छौँ होइन, जुस सर्बत यसको धेरै कुराहरू बनाउन सकिन्छ। मुरब्बा, जिन्जर क्रिस्टल यो पढ्नु होला। माउथ फ्रेसनरको कुरा मैले गरिहालेँ। एकदमै धेरै हामी एक्सपोर्ट गर्छौँ, प्रायः सबै इन्डियामा चाहिँ पठाउँछौँ। नेपालको अदुवा चाहिँ मार्केटमा अब अहिले तपाईँको कति छ, अब 100-150 रुपियाँ किलो यो करिबन छ होला होइन, कि बढी छ हो। र हामी एक्सपोर्ट पनि गरिरहेको छौँ, सबै जापान नै हो, ए सबै इन्डिया नै हो, सरी 95% भन्दा धेरै। अनि त्यो छ, सुठो भन्ने बनाइन्छ, अनि धुलो पनि बनाइन्छ अदुवाको होइन। यी कुराहरू छ। र न्युट्रिसनल इम्पोर्टेन्स यो भइहाल्यो। ओरिजिन साउथ इस्ट एसिया भयो। अब इन्डिया, चाइना, नेपाल हामी टप 5मै पर्छौँ यसको प्रोडक्सनमा। हामीसँग नेसनल जिन्जर रिसर्च प्रोग्राम चाहिँ छ सल्यानमा होइन। अरू विभिन्न हामीसँग जोन्सहरू चाहिँ छ अदुवा उसको चाहिँ होइन, जोन सुपर जोनहरू चाहिँ हाम्रो बनेको छ अदुवा बेसारको। यो चाहिँ कुराहरू छ भने अब माटो तलपट्टि फल्ने राइजो मोडिफाइड स्टिम भएको हुनाले अलिकति लुज सोइलको कुरा गर्नु होला, लाइट सोइलको कुरा है। त्यसमा तपाईँको स्यान्ड मिसिएको लमी सोइलहरू चाहिन्छ। र पिएच यसमा चाहिँ अलैँचीको भन्दा एक बढी 4.5 देखि 5.5 अलैँचीको, यसको 5.5 देखि 6.5, जे भए पनि एसिडिक नै पिएच चाहिँ हामीलाई यो अदुवाको लागि चाहिन्छ। धेरै एसिडिक भयो भने फेरि तपाईँको राइजम रड चाहिँ बढेर जान्छ है। त्यही भएर अथवा राइजम रड देखिएको ठाउँमा अलिकति अल्कलाइनतिर चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ है, लाइमिङहरू गरेर गर्न सकिन्छ। विभिन्न चाहिँ यो जातहरू छन्। प्लान्टिङ टाइम भनेको अब यतिखेरै हो, अहिले वैशाख 15सम्म चाहिँ लगाइन्छ है। सिड रेट चाहिँ सानसानो चाहिँ हुन्छ। अब 200देखि 250 केजी पर रोपनी भनेपछि तपाईँको यसैलाई तपाईँको हेक्टरमा लानुभयो भने त झन्डै झन्डै 5 मेट्रिक टनसम्म त चाहिँ 4देखि 5 मेट्रिक टन त बिउ नै चाहियो, अनि फल्नु परिगयो नि होइन। त्यसको 90% चाहिँ फेरि रिटर्न भएर आउँछ। र केमिकल्सहरूको कुरा भयो, के के लगाउने भन्ने कुराहरू यो फङ्गल डिजिजको लागि, अथवा चाहिँ हामीले सिड ट्रिटमेन्ट गर्दाखेरि ट्राइकोडर्माबाट बायोपेस्टिसाइडबाट पनि गर्न सक्छौँ भने केमिकलबाट पनि गर्न सक्छौँ। यो माउ झिक्ने कुराहरू भयो, म्यानुअल यो सिम्पलै कुराहरू भयो। मल्चिङ गर्नुपर्छ अदुवालाई है, र यसलाई चाहिँ इजिली डिकम्पोजेबल लाइभ मल्च गऱ्यो भने राम्रो हुन्छ। स्ट्रदेखि लिएर पात पतिङ्गर सोत्तरहरू चाहिँ सोरेर यसमा गर्न सकिन्छ है। अनि विडिङ, त्यो भएपछि विडिङ धेरै गर्न पनि पर्दैन होइन, यो हुन्छ। इन्टरक्रप्सहरू लगाउन सकिन्छ अदुवामा, त्यो किनभने सेड लभिङ पनि हुन्छ, खास गरी यो मकै र अदुवाको चाहिँ यो राम्रो कम्बिनेसन छ। ल यो हेर्नुभयो भने तपाईँहरूले सिट्रसको मुनिपट्टि माथिपट्टि सिट्रस एकदमै यो बहुमूल्य बाली भयो, तलपट्टि अदुवा त्यस्तै चाहिँ इम्पोर्टेन्ट नगदे बाली भयो होइन। यसको कम्बिनेसन अझ मकै पनि देख्नुहुन्छ बिचमा। यो तरिकाले हामीले खेती यसको चाहिँ मजाले गर्न सक्छौँ। र अब हार्भेस्टिङ चाहिँ यो ठ्याक्कै तपाईँको तिहार ताका अझै के हुन्छ भने यो छठलाई चाहिँ टार्गेट गरेर ठ्याक्कै गरिन्छ। छठमा चाहिँ अदुवाको भाउ आउँछ भनेर यो चाहिँ ठ्याक्कै यसलाई चाहिँ हार्भेस्ट लाई सिन्क्रोनाइज गर्ने चाहिँ चलन छ, त्यतिखेर हार्भेस्ट गर्ने। 42 मेट्रिक टनसम्म जाँदाखेरि नेसनल चाहिँ जम्मा जम्मी 12 मेट्रिक टनको हाराहारीमा चाहिँ छ, 12-13 भन्ने कुराहरू भयो। अब यो मार्केट प्राइसहरू मैले तपाईँहरूलाई अलिकति राखेँ। मेकानाइजेसनमा चाहिँ हाम्रो एग्री इन्जिनियरिङ डिभिजन ले चाहिँ अब अहिले यो सबै सेन्टर बनाएको छ है, सेन्टर छ, यसको नामहरू यो तपाईँहरूले यसलाई अपडेट गर्नुहोला, अगाडिको एचआरडीको पनि र यसको पनि अपडेट गर्नुहोस्। त्यो नेसनल सेन्टर बनाएको छ नार्कले है, यो पहिला चाहिँ यो इन्जिनियरिङ डिभिजन थियो। र यस्तो खालको विभिन्न चाहिँ यो बनाएको छ मेसिनहरू। भने तपाईँको डिजिजमा अब गानो कुहिने रोगहरूको उसको जस्तै अलैँचीको जस्तै हो, यो पनि फङ्गल नै हो। अब यसलाई हामीले चाहिँ अब त्यही हो, तपाईँको ड्रेनेजको पानीहरू यताउता जान नदिने एउटा बोटबाट अर्को बोटमा, तपाईँको चाहिँ नि यसलाई अब यो बायो फन्जिसाइडको प्रयोग गर्ने, अर्को चाहिँ फन्जिसाइड केमिकलको प्रयोग गर्ने लास्ट अप्सनको रूपमा, क्रप रोटेसन गर्ने होइन, बिउ चाहिँ नि राम्रो ठाउँबाट ल्याउने, यी कुराहरू चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ। सोइल ट्रिटमेन्ट गर्ने, सोलराइजेसनको कुराहरू, स्टोरेजमा चाहिँ नि ध्यान दिने फङ्गल नलाग्नलाई, यस्ता कुराहरूलाई चाहिँ धेरै ख्याल गरेर गर्नुपर्ने हुन्छ। अरू डिजिजहरू पनि छ। ल अब म तपाईँहरूलाई क्विकली, अझै स्टिल हामीसँग केही टाइम छ, तपाईँहरूलाई मैले अब चियामा लान्छु। चियाको पनि सिधै प्रोसेसिङमा लैजानु पर्ला कि जस्तो लाग्छ। अनि क्वेसन डिस्कस गरेर अनि हामी क्लास चाहिँ सक्छौँ। र अब चियामा मैले यहाँ तपाईँहरूलाई यो प्रोसेसिङमा अलिकति देखाउन खोजेको, यो खास गरी अर्थोडक्स चियाको, ए तलपट्टि ऊ पनि रहेछ तपाईँको, अब अर्थोडक्स नै रहेछ, यहाँ सिटिसीको चाहिँ छैन रहेछ। यो अर्थोडक्सको विभिन्न खालको चाहिँ चियाको भेराइटीहरू छ होइन, white tea, green tea, oolong tea, black tea भन्ने चाहिँ छ है। हामी कहाँ धेरै प्र्याक्टिसमा भनेको व्हाइट टी, ग्रिन टी र ब्ल्याक टी छ है। अब यसमा के छ भने फ्रेस टी लिभ्सलाई ल्याएर सर्टिङ क्लिनिङ भनेको चाहिँ तपाईँको त्यसमा हेर्ने कुनै चाहिँ अब किरा लागेका अथवा चाहिँ किराले चाहिँ त्यहाँ तपाईँको चाहिँ ऊ बनाइरहेको हुन्छ, जालो लगाइरहेको हुन्छ, यस्तो खालको चाहिँ चियालाई हटाउने, त्यसलाई चाहिँ सफा गर्ने। अनि यहाँ विभिन्न स्टेप छ। विदरिङ भनेको छ होइन, विदरिङ भनेको चाहिँ त्यसलाई चाहिँ ओइलाउने, हल्का चाहिँ ओइलाउने, ओइलाइसके पछाडि यसलाई चाहिँ तपाईँ के त ड्राई गर्ने, यसलाई हल्का ओइलाएर ड्राई गर्यो भने यो व्हाइट टी हुँदो रहेछ, एकदम सिम्पल, जुन सबैभन्दा महँगोमा पनि यो बिक्री हुन्छ। अर्को हल्का ओइलाएर प्यान फ्राइङ अथवा फायरिङ। यो प्यान फ्राइङ भनेको चाहिँ एउटा प्यान भनेको के हो, एउटा भाँडो होइन, भाँडोमा राखेर चाहिँ हल्का फ्राई गर्ने के, भाँडोमा राखेर हल्का फ्राई गर्ने, अनि फ्राई गरिसकेपछि ओइलाएकोलाई हल्का फ्राई गरिसके पछाडि अनि स्टिमिङ भनेको चाहिँ यसलाई चाहिँ तपाईँको बाफबाट चाहिँ पठाउने, बाफबाट पठाउने, हल्का फ्राई गरेर अनि टक्क चाहिँ बाफमा पकाइसके पछाडि अनि लगेर ड्राई गर्यो भने यो के हुन्छ त ग्रिन टी, यसले कलर रिटेन्सन गर्छ। हल्का ओइलायो, हरियो कलरमा बस्यो, त्यस पछाडि त्यसलाई हल्का चाहिँ तपाईँको प्यान फ्राई एउटा भाँडामा राखेर चट्ट फ्राई गर्यो, कराईमा फ्राई गर्यो त्यत्तिकै, अनि त्यस पछाडि त्यसलाई चाहिँ नि फेरि स्टिममा पठायो, बाफमा पठाइसके पछाडि फेरि त्यो हरियो कलर रिटेन हुन्छ, अनि त्यसलाई चाहिँ ड्राई गर्ने। ज्यास्मिन राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ। यो चाहिँ ग्रिन टी। यसलाई चाहिँ रोलिङ गरेर अर्को एउटा रोलर हुन्छ, त्यो मेसिनमा राखेर रोलिङ गरेर सेपिङ गरेर गोलो गोलो दाना बनाएर पनि यो चाहिँ ग्रिन टी बनाउन सकिन्छ। त्यस्तै गरी उलोङ टी, अब उलोङ टीमा चाहिँ विदरिङ गर्न पर्यो, पहिला ओइलाउने, त्यस पछाडि shaking or rolling in baskets to bruise each भनेको चाहिँ यो भनेको चाहिँ एउटा त्यस्तै खालको भाँडोमा जाली टाइपको त्यसमा चाहिँ राखेर यसलाई हल्लाउने, रोलिङ गर्ने, गरिसके पछाडि तपाईँको चाहिँ त्यो पातको चाहिँ छेउछेउमा चाहिँ के हुन्छ त ब्रुइज भनेको इन्जुरी लाग्छ। इन्जुरी भइसके पछाडि त्यो कलर त्यसले चाहिँ ग्रिन कलर छोड्छ त्यसले है, अर्को कलरमा जान्छ। अनि त्यसलाई सर्ट फर्मेन्टेसन गर्ने, एकैछिन केही समयको लागि फर्मेन्टेसन गरे पछाडि अनि फेरि त्यसलाई चाहिँ प्यानमा लगेर फ्राई गर्ने, अनि चाहिँ लगेर ड्राई गर्ने, ड्राइङमा है गरिसके पछाडि ओलङ टी बन्छ। भने ब्ल्याक टी जुन हामीले कालो चिया भनेर खान्छौँ, यो सबै दुध नहालेको चिया है, यहाँ दुध हाल्ने भने त इमेजिनेसनै हुँदैन। यो तपाईँ हामीलाई अङ्ग्रेजहरूले सिकाएको हो यो दुध हालेर खाने चिया चाहिँ। भारतमा जुन अङ्ग्रेजहरू आए त्यतिखेर उनीहरूले त्यो सिकाएको हो। र अब यो विदरिङ फेरि यहाँ ओइलाउने, त्यस पछाडि गएर चाहिँ यसलाई रोलिङ गर्ने है। अनि रोलिङ अर कटिङ होइन, काट्न पनि सकियो। त्यसबाट यसलाई फुल फर्मेन्टेसन, अघि सर्ट फर्मेन्टेसन थियो, अब चाहिँ यसलाई फुल फर्मेन्टेसन गरेर अनि ड्राइङ गर्ने, त्यो चाहिँ ब्ल्याक टी भन्छ। फुल फर्मेन्टेसन गरिसके पछाडि त्यो पुरै कालो कलरमा चाहिँ ब्राउन, एकदम ब्राउनिस कलरमा जान्छ र सुकाइसके पछाडि त्यो कालो चाहिँ बन्छ है। यसरी चाहिँ नै यो चियाको प्रोसेसिङ चाहिँ हुन्छ। सिटिसीमा चाहिँ तपाईँको फेरि छुट्टै हुन्छ। अब यसमा चाहिँ यो डिफ्रेन्ट स्टेप्सहरू छ, यो withering, fermentation, drying, sorting, grading. यो भनेको चाहिँ कर्लिङ, के अरे कटिङ, टियरिङ एन्ड कर्लिङ भन्छ क्या अरे सिटिसीलाई है। यो चाहिँ नि चिया छ। अब मैले भन्छु भन्थेँ साँच्ची यो दुइटाको डिफ्रेन्स। सिटिसी भनेको चाहिँ जुन हामीले दानेदार चिया खान्छौँ दुध चियामा हालेर, त्यो चाहिँ सिटिसी हो है। त्यसलाई भन्छ सिटिसी, किनभने त्यो चाहिँ कर्लिङ गरेको छ। यसको फुल फर्म हेर्नुहोस् तपाईँले, के कटिङ, टियरिङ एन्ड कर्लिङ भनेको छ क्या हो। त्यो भनेको चाहिँ तपाईँको त्यसलाई सानसानो डल्लो बनाएर कालो बनाइन्छ। त्यो सिटिसी चिया खास गरी तराईको क्षेत्रमा फलेको चियाबाट सिटिसी बनाइन्छ, झापाको चियाहरू। अर्थोडक्स चिया भनेको चाहिँ हातले माडे जस्तो चिया, हाते पत्ती, अनि त्यस पछाडि अरू चाहिँ यी यो दुध नहालिकन खाने चियाहरू, यो white tea, green tea, oolong tea, black tea, यी चाहिँ के भयो त अर्थोडक्स चिया भयो। यो अलिकति हाई अल्टिच्युडमा भएको चियाबाट यो बनाइन्छ। जस्तै अब इलामको चिया, धनकुटाको, तेह्रथुम है, पाँचथर, यी चियाहरू चाहिँ तपाईँको खास गरी अर्थोडक्समा जान्छ र हाई क्वालिटी अनि हाई चाहिँ प्राइस यो चियाहरू जान्छ भने यिनीहरू अर्ग्यानिक सर्टिफाइड पनि धेरै चाहिँ अर्चाडहरू अर्ग्यानिक सर्टिफिकेसनमा यो चियाहरू गएको छ र बेनिफिट्स पनि यसको चाहिँ ज्यादा हुन्छ। यति कुराहरू मैले तपाईँहरूलाई यो चियामा राखेँ। अब मैले तपाईँहरूलाई क्वेसन्समा लैजान्छु, केही समय हामी क्वेसन्स हेरौँ। ओके ल, यो मैले एउटा क्वेसन्स भेट्टाएँ हर्टिकल्चरको चाहिँ section C. Okay, describe the onion seed production practices from bulb selection to post harvest operation भनेर चाहिँ सोध्यो है। अब यो हामीले यो सिड प्रोडक्सनको उसमा चाहिँ गएर पावर पोइन्टलाई त्यसलाई रिफरेन्स मानेर तपाईँहरूले यसको प्रिपरेसन गर्नुपर्ने हुन्छ र यो एन्सर लेख्नलाई तपाईँहरूले खोज्नुहोस्। जम्मा जम्मी 5 मार्क्सको छ होइन। यसमा चाहिँ त्यही भएर तपाईँहरूलाई धेरै सोधेन। उसले के भन्यो त भने बल्ब सेलेक्सनदेखि चाहिँ पोस्ट हार्भेस्ट, ए धेरै सोध्यो त होइन, प्रोडक्सन प्र्याक्टिसेस बल्ब सेलेक्सनदेखि नै चाहिँ भन पोस्ट हार्भेस्ट अपरेसनसम्मै भनेर भन्यो है। अब बल्ब चाहिँ नि अब हामीले छान्दाखेरि सानो सानो चाहिँ स्ट्यान्डर्ड साइजको चाहिँ हामीले यसमा छानेको हुन्छौँ, बल्बहरू त्यसरी छान्नुपर्छ। अनि अब खासमा हामीले पढेको त तपाईँको बिउदेखिको थियो, यसले चाहिँ बल्ब सेलेक्सनदेखिको गर भन्यो है सिड प्रोडक्सनमा। मान्छेहरू अब बल्ब टु सिड मेथडमा जान खोज्यो, भनेपछि बल्ब छान्ने, बल्बलाई चाहिँ नि गएर लगाउने, लगाइसके पछाडि चाहिँ यो चाहिँ नि तपाईँको चाहिँ फ्लावरिङमा जान्छ अनि फ्लावरिङबाट चाहिँ नि जुन सिड आउँछ त्यो सिडलाई चाहिँ हामीले कलेक्ट गरेर त्यसको चाहिँ प्रपर मोइस्चरमा चाहिँ लगेर त्यसलाई ड्राई गरेर अनि चाहिँ त्यसलाई त्यसलाई चाहिँ नि लगेर चाहिँ स्टोरेज गर्ने भन्ने तरिकाले यसमा लेख्नुपर्छ तपाईँहरूले है। र भेराइटीको नामहरू पनि दिन सकिन्छ, जस्तै अब तपाईँको चाहिँ बैतडी लोकल, रेड क्रियोल, हो यसरी चाहिँ नि भेराइटीको नामहरू यसमा दिनुपर्छ। अब nursery preparation and management procedure for vegetable crops during rainy season, ल यो पनि फेरि 5 मार्क्सको सोध्यो। भनेपछि अब यसमा के गर्ने त भन्दाखेरि नर्सरी प्रिपरेसन एन्ड म्यानेजमेन्ट, यो चाहिँ तपाईँहरूलाई नर्सरी बेडतिर चाहिँ लग्यो है। रेनी सिजनमा भनेपछि उठेको चाहिँ बेड लेख्छ कि लेख्दैन यसले भन्नेतिर गयो। उठेको बेड बनाउनु पर्छ, 15-20 सेन्टिमिटर माथि उठेको जमिनबाट त्यो खालको चाहिँ नर्सरी बेड बनाएर अनि रेनी सिजनमा हुने भेजिटेबल्सहरू, जस्तै अब हामीले चाहिँ अब रेनी सिजनमा गर्ने नर्सरी भनेको चाहिँ त्यतिखेर हुने खास गरी तपाईँको कोल क्रप्सहरू, जस्तो कि तपाईँको काउली, बन्दा, ब्रोकाउली, यिनीहरूको लागि चाहिँ हामी रेनी सिजनमा चाहिँ राख्छौँ है, नर्सरी चाहिँ राख्छौँ। अब त्यसमा मलहरूको कुराहरू, माटोको चाहिँ बनाउने, सोइल सोलराइजेसन गर्ने, विड फ्री चाहिँ प्लटहरूलाई छान्ने भन्ने कुराहरू यसमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। Curing procedure of cardamom prevailing in Nepal, अब 5 मार्क्समै सोध्यो, 10 मार्क्सको लागि यसलाई डिभाइड गर्यो। यो भनेको चाहिँ भर्खरै हामीले पढेको ड्राइङ, यसमा ट्रेडिसनल र मोडर्न चाहिँ ड्रायर्सहरूको प्रयोग गरिन्छ। ट्रेडिसनल भनेको परम्परागत भट्टी जहाँ चाहिँ धुवाउने दाउराहरू प्रयोग गरेर गरिन्छ भने मोडर्न ड्रायरमा डबल ड्रम ड्रायर, अर्को चाहिँ तपाईँको इलेक्ट्रिक ड्रायर, सोलर ड्रायर, यस्ता खालको चाहिँ नि उसबाट चाहिँ हामीले गर्न सकिन्छ भने ट्रेडिसनल भट्टीमा चाहिँ तपाईँको धेरै समय लाग्छ, जस्तै 2-3 दिन लाग्छ एक घान सुक्नको लागि, एकपल्ट हालेको चाहिँ कार्डमा सुक्नको लागि भने मोडर्न ड्रायर यो डबल ड्रम र अर्को चाहिँ एउटा घर जस्तो रुफ टाइप ड्रायर पनि आएछ। त्यो ड्रायरहरूले चाहिँ अलिकति छिटो 12 घन्टा, 16 घन्टा, 18 घन्टासम्ममा चाहिँ त्यो सुक्ने त्यो कामहरू चाहिँ नै गर्छ भनेर यसरी अलिकति तुलनात्मक रूपले लेख्ने र विदिन the time being 5 मार्क्सको लागि 9 मिनटभन्दा ज्यादा चाहिँ लेख्ने होइन है। र what improvements of to crop varieties can be made to ensure that emissions of greenhouse gases from agriculture and horticulture are reduced, explain with examples. ल हेर्नुहोस् त, 10 मार्क्समा सोध्यो यो जुन जब कि हामीले हर्टिकल्चरमा पढेकै छैनौँ होइन, पढ्दै पढेनौँ नि त, यो त मैले त पढाइनँ। अब यसलाई कसरी लेख्ने थियो, के भने होला है। What improvements to crop varieties, ल हेर्नुहोस् त, तपाईँहरूलाई ब्रिडिङ को चाहिँ नलेज युज गर्ने गरी यसले चाहिँ सोधेको छ। Can be made to ensure that emissions of greenhouse gases from agriculture and horticulture are reduced, explain with examples. के होला ल अब यो भन्नु त, यो त एन्सर त अब ठ्याक्कै त यो थाहा हुँदैन। यसमा अब हामीले आफ्नो लजिक दिएर यो होला भनेर लेख्ने हो। के गर्न सकिएला, कसरी चाहिँ ग्रिन हाउस ग्यासको चाहिँ इमिसन चाहिँ हामीले घटाउन सक्छौँ त क्रप भेराइटीलाई इम्प्रुभ गरेर, कसरी? Any idea? अब मैले यसमा मलाई लागेको चाहिँ कुराहरू भन्छु। जस्तै यसमा के गर्न सकिन्छ भने अब ग्रिन हाउस त हाम्रो हरेक हिसाबले हरेक खालको चाहिँ इन्डस्ट्री, एग्रिकल्चर, हर्टिकल्चरसँग रिलेटेड इन्डस्ट्रीहरूमा चाहिँ ग्रिन हाउसको इमिसन भइरहेछ। जस्तै भन्नुहुन्छ भने केमिकल फर्टिलाइजर्सको इन्डस्ट्रीमा चाहिँ तपाईँको एकदमै नाइट्रोजनहरू गर्नको लागि धेरै चाहिँ यो फोसिल फ्युल्सहरूको चाहिँ कन्जम्सन हुन्छ, इलेक्ट्रिसिटीको कन्जम्सन हुन्छ। हो, त्यसको लागि चाहिँ यो के गर्न सकिन्छ त भन्दाखेरि हामीले क्रप भेराइटीमा चाहिँ नाइट्रोजन फिक्सेसन हुने खालको चाहिँ भेराइटी त्यो खालको चाहिँ हामीले गऱ्यौँ भने, नाइट्रोजन फिक्सेसन हुने गरी चाहिँ ब्रिडिङ गर्न सक्यौँ भने के भयो त, त्यसले चाहिँ धेरै उ गर्न सक्छ। हो, होइन भेजिटेबल भनेको छ तपाईँहरूले। अब त्यही एन्सर लेख्दा लेख्दै अब राइसतिर जानु पनि फेरि हुन्न नि। यहाँ के हर्टिकल्चर भनिरहेको छ, यसमा ए एग्रिकल्चर पनि भनेको रहेछ, तर हर्टिकल्चरको लेख्नुहोस्, किनभने हर्टिकल्चरको भएको हुनाले चाहिँ यसलाई चाहिँ के त हर्टिकल्चरलाई चाहिँ उ गरेर गर्नु पर्यो है। एउटा चाहिँ हुनसक्छ नोडुलेसन गर्न सकिने कुरा, अर्को चाहिँ हो तपाईँहरूले भने जस्तै यसलाई चाहिँ अब स्ट्रेस टोलरेन्ट चाहिँ गर्न सक्ने होइन, त्यो भयो भने चाहिँ बढी पेस्टिसाइडको प्रयोग गर्नु परेन। अब जस्तै तपाईँको चाहिँ अब पेस्ट टोलरेट गर्न सक्ने, डिजिज चाहिँ नै रेसिस्टेन्ट भेराइटीहरू, यी कुराहरू चाहिँ नै हामीले गर्न सकिन्छ है भनेर यहाँ केही केही कुराहरू गर्नुहोस्। र अरू अरू कुराहरू पनि अब जस्तै अब हामीले भेराइटीको कुरा सोधेको हुनाले अब यिनै नै कुराहरू हो है। अब हाई यिल्डिङ भइहाल्यो, अनि अब स्ट्रेस टोलरेन्टमा अब फ्लड टोलरेन्ट अथवा ड्रट टोलरेन्ट भयो भने के हुन्छ त, धेरै इरिगेसन दिइराख्नु परेन होइन, त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ युज हुने अरू पावरहरू यसमा बचाउन सकिन्छ भन्ने कुरा हो। अब ठ्याक्कै ग्रिन हाउससँग चाहिँ अब अरू के हुन्छ, टु क्रप भेराइटिज, यसलाई तपाईँहरूले खोज्नु होला है, अलिकति चाहिँ यो खोज्नुहोस्। एक दुईवटा हिन्ट त अब हामीले यहाँ डिस्कस गऱ्यौँ, म पनि आएछ भने पछि त्यो ग्रुपमा तपाईँहरूलाई म लेखौँला है। यसरी चाहिँ सोध्छ हेर्नु, त्यो भएर त लोकसेवा भयो त होइन, झ्याप्पै अब आउट अफ सिलेबस अथवा चाहिँ सिलेबसमा नभएका कुराहरू अब यो कहाँ छोएर सोध्यो अब थाहा हुँदैन होइन, उसले चाहिँ फ्याट्ट सोधिदिन्छ। त्यो भयो। अर्को एउटा लास्ट एउटा क्वेसन हेरौँ, सायद यो हो कि यो हो, यो हो कि क्या हो। यसमा चाहिँ सोधेछ तपाईँको चाहिँ रुट स्टक म्यानेज, अनि यो चाहिँ तपाईँको जस्तै अब यसमा root stock management भनेर सोधेको छ सिट्रसमा, यो हामीले पढेको छौँ होइन। यसमा चाहिँ तपाईँहरूले यो लेख्न सक्नुहुन्छ कि अब जुन ट्राइफोलेट ओरेन्ज, सिट्रेन्ज, जस्ता चाहिँ रुट स्टकहरू छन्, रफ लेमनहरू छ, त्यसमा हामीले चाहिँ के त ट्राइफोलेट ओरेन्ज चाहिँ अहिले युज गरिरहेको अवस्था छ। र हाम्रो रुट स्टकहरू तपाईँको डिजिज टलरेन्ट, स्ट्रेस टलरेन्ट हुनु पर्यो होइन, हार्डिनेस, कोल्ड, यस्ता चाहिँ कुराहरू यहाँनिर लेख्ने। भने मेन्टेनिङ the citrus orchard, ल हेर्नुहोस् फेरि सिट्रसको सोध्यो 10 मार्क्समा, माथि 5 नम्बर सोध्यो फेरि 10 नम्बर है। मन्थ्स अफ पौष टु चैत्र भनेर झ्याप्पै सोध्यो, ल हेर्नुहोस् यो चाहिँ नि के छ भने एउटा सिजनल म्यानेजमेन्ट चाहिँ छ। तपाईँहरूले एउटा आर्टिकलहरू जर्नलको चाहिँ त्यसमा हेर्नुभयो भने अथवा चाहिँ सुन्तला जात फलफुलमा गरिने कृषि कर्महरू भनेर खोज्नुभयो भने यो सायद आउँछ। त्यो भने पुस्दै चैत्रसँग के के गर्नुपर्छ भन्ने आउँछ। तर तपाईँको चाहिँ नि अब यो यस्तो भेटिएन भने इन जेनरल के गर्ने भन्दाखेरि पुस भनेको ठ्याक्क हाम्रो हार्भेस्ट गर्ने टाइम हो सुन्तलाको, मङ्सिरदेखि सुरु हुन्छ, पुस माघसम्म हामी हार्भेस्ट गर्छौँ। त्यस पछाडि के गर्नुपर्छ त भन्दाखेरि इमिडिएटली हामीले चाहिँ हार्भेस्ट गरिसके पछाडि अब त्यो डोर्मेन्ट कन्डिसनमा चाहिँ ट्री जाने भएको हुनाले त्यतिखेर हामीले अपरेसन्सहरू चाहिँ गर्छौँ। खास गरी तपाईँको चाहिँ प्रुनिङ, ट्रेनिङ जस्ता कामहरू चाहिँ हामी गर्छौँ भने अब साना बिरुवाहरूलाई ट्रेनिङ र प्रुनिङ दुइटै दिन्छौँ, ठुलो बिरुवाहरूलाई प्रुनिङमा जान्छौँ। त्यसमा डिजिज ब्रान्चेसहरू, डिकेड, ड्राइड होइन, यस्ता खालको चाहिँ ब्रान्चेसहरू हटाउने, स्काफोल्ड ब्रान्चहरू एक आपसमा खप्टिएका जोडिएका यस्ता चाहिँ ब्रान्चहरूलाई हटाउने। त्यसै गरी चाहिँ तपाईँको अब रोगी कुनै उहरू छ भने त्यसलाई हटाउने गर्छौँ भने अर्को इम्पोर्टेन्ट भनेको म्यानुरिङ एन्ड फर्टिलाइजेसन र इरिगेसन, यो एकदमै इम्पोर्टेन्ट चाहिँ छ है। र चैत्रसम्म जाँदाखेरि अब बिस्तारै फुल फुलेर फुल फुल्ने चाहिँ सिजन हुन्छ चैत्रमा, त्यही भएर त्यतिखेर चाहिँ अब हामीले इभन पोलिनेसन म्यानेजमेन्टसम्मको कामहरू चाहिँ गर्न सक्छौँ है। अब म्यानुरिङ गरिसके पछाडि मल जल भन्छ नि, अनिवार्य मल हालिसकेपछि अनिवार्य जल दिनुपर्छ र मलमा चाहिँ अर्ग्यानिक म्यान्युर र फर्टिलाइजर जुन रिकमेन्डेड डोज छ त्यसलाई हामीले दिनुपर्छ भने cause the post harvest losses in fruits and vegetables in Nepal. लसमा अब धेरै कुराहरू छ, हामीले जुन पढेका छौँ त्यो कुराहरूलाई लेख्न सक्नुहुन्छ। Provide your suggestions to address such causes for loss. अब पोस्ट हार्भेस्ट लसमा एउटा चाहिँ तपाईँको प्री हार्भेस्ट फ्याक्टरहरूले पनि काम गर्छ भने पोस्ट हार्भेस्टमा अब त्यसको चाहिँ प्रपर चाहिँ कोल्ड म्यानेजमेन्ट नगरेको हुनाले होइन, कोल्ड चेन चाहिँ म्यानेज नगरेको हुनाले त्यहाँनिर चाहिँ स्टोरेज पोस्ट हार्भेस्ट इन्सेक्ट्स पेस्टले चाहिँ डिजिजले जस्तै बोट्राइटिस, मोल्ड्स होइन, रटिङ यस्ता खालको चाहिँ यो चाहिँ केले गर्दाखेरि हुन्छ त फङ्गसहरूले गर्दाखेरि हुन्छ भने पोट्याटो ट्युबर मथले गर्दाखेरि पोट्याटोमा चाहिँ लस हुने, यसरी चाहिँ डिजिज पेस्ट लगायत इन्भाइरोमेन्टल कन्डिसन, तपाईँको टेम्परेचरको कुराहरू, रिलेटिभ ह्युमिडिटीका कुराहरू, यी सबै कुराहरू चाहिँ यसमा गर्न सकिन्छ र त्यसैलाई चाहिँ म्यानेज गर्ने कुराहरू यहाँ भयो। ल मैले अब तपाईँहरूलाई यहाँ के आएको छ, ए कति लेख्नुपर्छ? मेरो चाहिँ कुरा गर्नुहुन्छ भने मेरो लेखाइ चाहिँ अलिकति स्लो छ। मेरो चाहिँ 5 मार्क्सलाई 1 पेज, 10 मार्क्सलाई 2देखि गएर 1 पेज 2 पेज, अनि त्यस पछाडि अलिकति जान सक्छ, नभए त्यही 2 पेजमा सकिन्छ। इन जेनरल 1 पेज जतिमा सकिन्छ। तपाईँ घडी हेरेर लेख्नुहोस् न, आफूलाई आएको विषयमा सर र 5-9 मिनटमा कति लेख्न सक्नुहुन्छ त्यही हो तपाईँको स्पिड। 5 मार्क्समा लेख्न सक्ने तपाईँले त्यति नै हो है। आफूलाई आएको विषयमा जुन पनि आउँछ, जस्तो तपाईँलाई फ्यामिलीको बारेमा अथवा नेपालको बारेमा अथवा हर्टिकल्चरको बारेमा, एग्रिकल्चरको बारेमा केही न केही त लेख्न सक्नुहुन्छ। म त्यसमा टाइमर लगाएर लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यही क्वेसनहरू हेरेर टाइमर लगाएर बस्ने हो हेर्नुहोस् साथीहरू, अनि आफ्नो क्वेसन आफैले पढ्ने। त्यस पछाडि यहाँ मैले अझै बेटर गर्न सक्थेँ भन्ने लागेको ठाउँमा त्यो आफूले कमेन्ट गर्ने र यसरी नै चाहिँ इम्प्रुभमेन्ट हुन्छ। डेली लेख्न थाल्ने। अब अहिले हर्टिकल्चरको पढियो, अब यो नसोच्नुहोस् कि म एकचोटि फेरि यो पुरै पढिसक्छु बल्ल क्वेसन प्र्याक्टिस गर्छु, होइन। अब सँगसँगै सुरु गर्नुहोस्। अब यो पढिसक्यौँ त हामीले, पढेको भने यस्तै त हो। अथवा के सोच्नुहोस् त, यति पढिसक्यो अब म भोलि चाहिँ हर्टिकल्चरको मेरो इक्जाम छ भन्ने सोच्नुहोस्, आज तयारी गर्नुहोस् अनि भोलि बसेर यिनै क्वेसन हेर्नुहोस्, लेख्न थाल्नुहोस्, अगाडिपट्टि घडी राख्नुहोस्, म लोकसेवा आयोगको क्लासरुममा छु भन्नुहोस्, सर र लेख्नुहोस्। मैले चाहिँ त्यसो गर्थेँ है, त्यसो गरिराखेको छु। हेरौँ अब कस्तो हुन्छ। नाम निस्केछ भने अझै बढी तपाईँहरूलाई सेयरिङ गर्न पाइयो होइन उपसचिवमा। अब निस्केन भने फेरि पढ्नु पर्यो होइन, जबसम्म हुँदैन त पढिरहनु पर्यो नि त। ल साथीहरू, अब तपाईँहरूलाई अरू केही छ भने गरौँ, अनि एकचोटि फेरि अब भिडियो पनि एकचोटि खोलौँ होइन, तपाईँहरूलाई नि तिनजना त छैन होला। ए एकैछिन चस्मा चाहिँ टल्केको छ। ल, म यहाँ अझै के भन्नुभएको छ क्वेसन्स, फर्स्ट पेपरको मार्क्स एड हुन्छ कि नै, मार्क्सको वेटेज कस्तो हुन्छ फेडरलमा? ए यो त अब मार्क्स एड हुन्छ होला नि, यो मलाई पनि ठ्याक्कै थाहा भएन है। हाम्रो पालामा त हुन्थ्यो त फर्स्ट पेपरको है, पक्कै पनि हुनुपर्ने हो यो। हुन्छ, म पठाइदिन्छु क्वेसन्स। अनि मार्क्सको वेटेज भनेको त अब यो 100 नम्बरको भयो, जसले दिइसक्नु भएको छ उहाँहरूलाई थाहा छ। अब्जेक्टिभ कति नम्बरको हुन्छ? 100 नम्बरकै होइन र, 100 100 200 होला नि। यो चाहिँ तपाईँहरूलाई यो कन्फ्युजन चाहिँ कसरी दूर गर्न सक्नुहुन्छ भने सिलेबस हेर्नुहोस्, सिलेबसमा क्लियरली लेखिदिएको हुन्छ फर्स्ट पेपर कति मार्क्सको, कतिवटा क्वेसन आउँछ, कति कति मार्क्सको होइन, सेकेन्ड पेपरमा कतिवटा क्वेसन आउँछ, कति कति मार्क्सको, सबै त्यहाँ लेखेको हुन्छ। त्यही भएर पहिला तपाईँहरूले सिलेबस हेर्नुपर्छ र सिलेबस चाहिँ आफूलाई याद हुनुपर्छ है। सिलेबस याद भएन भने हुँदैन, किनभने लोकसेवामा सिलेबस वाइज चाहिँ क्वेसन सोध्छ। कुनै कुनै एउटा एउटा त्यसरी अब आफ्नो लजिक लगाउने, जस्तै अघि त्यो ग्रिन हाउसको सोध्यो नि, त्यस्तो चाहिँ आउँछ। अब त्यसमा चाहिँ एउटा दुईवटा लजिक गरियो भने हुन्छ, अरू चाहिँ इन जेनरल लेख्ने हो। जस्तै अब क्लाइमेट चेन्ज भनेको ग्रिन हाउस ग्यास यसरी इमिसन हुन्छ, मेजर सोर्सेसहरू यो यो हो, त्यो मध्येमा एग्रिकल्चर पनि हो भनेर चाहिँ एउटा लेख्न सकिन्छ। नभएदेखि चाहिँ अरू भनेको एउटा दुईवटा लजिक दिने हो, त्यहाँ सकिँदैन, त्यो कसैलाई पनि थाहा हुँदैन, त्यो क्वेसनै त्यहीँ गएर देख्ने हो है। त्यस्ता खालको क्वेसनहरू आउँछन्, त्यही भएर राइटिङ प्र्याक्टिस गर्नुहोस्। ओके, ल अब तपाईँहरू सबैजनालाई अल the best. मैले चाहिँ नि अब यो क्लासलाई यहीँ एन्ड गर्छु र सबैजनाले नाम निकाल्नुहोस् होइन। शुभकामना, धेरै सिटहरू छ, त्यही भएर नआत्तिकन बिस्तारै चाहिँ तपाईँहरूले इक्जामहरू लेख्नु होला। केही समस्या पर्यो, केही कन्फ्युजन भयो भने त्यो ग्रुपमा म पनि हुन्छु, त्यहाँ यसो मलाई पठाउनुहोस् मेसेज, त्यहाँ लेख्नुहोस्, म हेरौँला है। ल, wish you all the best साथीहरू, ह्याप्पी न्यु इयर, राम्रो होस् सबैको। ल बाई, यति भन्दै मैले चाहिँ एन्ड गरेँ। ओके ल।